हालसम्म 12% भौतिक प्रगति भएको र निर्माण कार्य निरन्तर जारी रहेको छ। नारायणी नदी तटबन्धन। आम नगरवासीको सरोकार र समस्याको रूपमा रहेको नारायणी नदीको तटबन्धन कार्य महानगरपालिकाको पहलमा नेपाल सरकारबाट विभिन्न खण्डमा रु 2 खर्ब 54 करोड 50 लाखको लागतमा ठेक्का सम्झौता भई नारायणी तटबन्ध आयोजना मार्फत कार्य प्रगतिमा रही 65% कार्य सम्पन्न भएको र बाँकी रहेको क्षेत्रमा निर्माण प्रक्रियाको रूपमा रहेको छ। महानगरपालिकाको प्रशासकीय भवन। सङ्घीय सरकार, प्रदेश सरकार र भरतपुर महानगरपालिकाको साझेदारीमा सुविधा सम्पन्न महानगरपालिकाको प्रशासकीय भवनको सगुन शर्मा सगरमाथा जेबीसँग 2079 श्रावण 18मा 53 करोड 32 लाख 41,138 रुपैयाँमा सम्झौता भई हालसम्म 70% भौतिक प्रगति र 55.07% वित्तीय प्रगति भएको छ। सिटी हल। सङ्घ तथा प्रदेश सरकारको सहयोग र सहकार्यमा सघन सहरी आयोजनाबाट कार्यान्वयनमा रही महानगरपालिकाभित्र निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको सिटी हल निर्माण सम्पन्न हुने चरणमा रहेको छ। भरतपुर विमानस्थल विस्तार। भरतपुर महानगरपालिकाको पहल र समन्वयमा भरतपुर विमानस्थलको आधुनिक टर्मिनल भवनको 65% निर्माण कार्य सम्पन्न भएको छ। विमानस्थलको धावन मार्ग विस्तार र नेपाली सेनाको घोडा प्रजनन केन्द्र स्थानान्तरणका लागि आवश्यक बजेटको व्यवस्था भई निर्माण प्रक्रिया अगाडि बढेको छ। केरुङ्गा नाला सौन्दर्यीकरण। केरुङ्गा नाला सौन्दर्यीकरण कार्यको लागि सङ्घीय सरकारबाट सघन सहरी आयोजना मार्फत बोलपत्र आह्वान भई गत आर्थिक वर्षमा निर्माण सम्झौता भएकोमा हालसम्म 40% कार्य सम्पन्न भएको छ। फाउन्डेसन सहितको मेसजाली। सङ्घीय सरकारको विशेष अनुदानमा जङ्गली जनावरका कारण हुने मानवीय तथा बालीनालीको क्षतिलाई न्यूनीकरण गर्न वडा नम्बर 16, 24, 27 र 28मा फाउन्डेसन सहितको मेसजाली लगाउने योजनाको मेसजाली लगाउने कार्य सम्पन्न भएको छ। वडा नम्बर 16, 17, 26 र 28 वडाहरूको बाँकी खण्डमा निर्माण गर्न गरिएको बोलपत्र मूल्याङ्कन भइरहेकोले शीघ्र सम्झौता हुने चरणमा रहेको छ। सिग्नेचर ब्रिज। सङ्घीय सरकारको सहयोगमा नारायणगढ पुलचोक स्थित नारायणी नदीमा निर्माणाधीन सिग्नेचर पुल निर्माण कार्यका लागि आवश्यक समन्वय भइरहेको छ। 6 लेन सडक। पुलचोक गोन्द्राङ 6 लेन सडक र बाइपास सडक निर्माण सम्पन्न हुने चरणमा रहेको छ। फोहोर मैला व्यवस्थापन। भरतपुरको आँपटारीमा रहेको ल्यान्डफिल साइटको झाडी सफाई सम्पन्न भई रुखहरूमा टाँचा मारी रुख कटानको प्रक्रियामा रहेको छ। उज्यालो भरतपुर कार्यक्रम। उज्यालो भरतपुर कार्यक्रम अन्तर्गत नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा महानगरका मुख्य सडक तथा बजार क्षेत्रहरूमा दोस्रो प्याकेज अन्तर्गत स्मार्ट सडक बत्ती, हाइमास्ट एवं मिनिमास्ट बत्ती जडान र विस्तार कार्य भइरहेको छ। भरतपुर भ्रमण वर्ष सन् 2024। भरतपुर भ्रमण वर्ष सन् 2024 को फागुन 18 गते नारायणी नदी किनारमा भव्य समारोहका बीच तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले उद्घाटन गर्नुभएको थियो। सङ्घीय सरकारका पूर्व प्रधानमन्त्री, उपप्रधानमन्त्री, प्रदेश मन्त्रीहरू, स्थानीय निकायका प्रमुख लगायत लाखौँ जनसागरको उल्लेख्य उपस्थितिमा भव्य रूपमा उद्घाटन सम्पन्न भई उत्साहपूर्वक उपलब्धिसहित समापनको चरणमा रहेको छ। भरतपुर भ्रमण वर्ष सन् 2024लाई लक्षित गर्दै भरतपुरको आँपटारीमा रहेको ऐतिहासिक दयालु बङ्गला दरबार तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री हितबहादुर तामाङज्यूबाट उद्घाटन भई 2081 असार 25 गतेदेखि सर्वसाधारणको अवलोकनको लागि खुला गरिएको छ। पूर्ण खोप युक्त भरतपुर महानगरपालिका घोषणा सम्पन्न भएको छ। स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा कार्यक्रम, आयुर्वेद कार्यक्रम, पोषण कार्यक्रम, क्षयरोग कार्यक्रम, कोहर्ट विश्लेषण जस्ता कार्यक्रमहरूको समीक्षा एवं वार्षिक कार्ययोजना निर्माणका कार्य सम्पन्न भएका छन्। स्वास्थ्य संस्थाहरूको लागि आवश्यक आधारभूत औषधिहरू बोलपत्र माध्यमबाट खरिद प्रक्रियामा रहेका छन्। सामाजिक सुरक्षा अन्तर्गत मेरुदण्ड पक्षघात, क्यान्सर तथा मृगौला डायलिसिस गराइरहेका बिरामीहरूको लागि मासिक 5000 खर्च उपलब्ध गराउने कार्यको लागि हालसम्म 746 जनाको फाइल रुजु गरिएको छ। स्वास्थ्य कर्मीहरूका लागि आधारभूत लेखा तथा जिन्सी व्यवस्थापन सम्बन्धी अभिमुखीकरण सम्पन्न भएको छ। सरसफाइमा संलग्न कर्मचारीहरूका लागि सङ्क्रमण रोग रोकथाम सम्बन्धी अभिमुखीकरण सम्पन्न गरिएको छ। स्तनपान सप्ताह, आत्महत्या विरुद्धको दिवस जस्ता अभियानमूलक कार्यक्रमहरू सञ्चालन भएका छन्। गैर सरकारी संस्था समन्वय तथा सामुदायिक परिचालनतर्फ गैर सरकारी सामाजिक सङ्घ संस्थालाई कार्यक्रम सञ्चालन पूर्व स्वीकृति लगायत सम्पन्न गतिविधिलाई दोहोरोपना हुन नदिने गरी आवश्यकता अनुसार नगर परियोजना परामर्श समितिको बैठक सञ्चालन गरिएको छ। यस चौमासिकमा विभिन्न 8वटा गैर सरकारी सङ्घ संस्थालाई कार्य सञ्चालन अनुमति प्रदान गरिएको छ। महिला हिंसा नियन्त्रण एवं मानव बेचबिखन नियन्त्रणको क्षेत्रमा काम गर्ने सामाजिक सङ्घ संस्थाहरूबीच क्लस्टर बैठकहरू सम्पन्न भएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण। यस चौमासिक अवधिमा व्यक्तिगत घटना दर्ता मध्ये जन्म 932, मृत्यु 441, विवाह 514, बसाइसराई गरी आउने 612, बसाइसरी जाने 319 र सम्बन्ध विच्छेदका घटना 92 रहेका छन्। चालु आर्थिक वर्षको प्रथम त्रैमासिकसम्ममा 27,327 जना लाभग्राहीहरूलाई 27,76,33,645 सामाजिक सुरक्षा भत्ता वितरण भएको छ।
त्यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्दा सन्तुष्ट 40 र ठिकै 55, असन्तुष्ट भन्ने 5 भेटेका छौँ। सेवाको नियमिततामा नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न सोद्धा सन्तुष्ट 10, ठिकै 50 र थाहा छैन या थाहा छैन या के हो के हो भन्ने खालको नागरिकहरू पनि भेटेका छौँ र 40 त्यसरी उत्तर आएको छ। कार्यालय नियमित सम्बन्धमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर सोद्धा सन्तुष्ट 35, ठिकै 40 र असन्तुष्ट 5, त्यस्तै गरी थाहा छैन भन्ने 20 भेटेका छौँ। त्यस्तै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भनेर सोद्धा तिरेको छैन भनेर 100% नै भन्नुभएको छ, सम्पूर्णले तिरेको छैन भन्नुभएको छ। यस कार्यालयमा सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भनेर सोद्धा एक दिन भनेर 12, त्यस्तै गरी 2 दिन भन्ने 21 र कामको प्रकृति हेरेर भन्ने 67% अथवा जना भेटेका छौँ। त्यसै गरी नेपालको सेवाप्रतिको जनविश्वासका सम्बन्धमा यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भनेर सोद्धा विश्वस्त 64 र ठिकै 36 भेटेका छौँ। यस कार्यालयले प्रदान गरेको सेवाबारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर सोद्धा ठिकै भन्ने 17 र गरेको छैन भन्ने 83 भेटेका छौँ। यस संस्थाका सम्बन्धमा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भनेर सोद्धा धेरै भन्ने 54 र ठिकै भन्ने 38, म भन्न चाहन्न या भन्दिनँ भन्ने 8 जना भेटेका छौँ। त्यसै गरी यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनुभएको छ भनेर सोद्धा छ भन्ने 65, अलिअलि थाहा छ भन्ने 30 र थाहा छैन भन्ने 5 भेटेका छौँ। त्यसै गरी सेवाको गुणस्तरमा यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर सोध्दै गर्दा सन्तुष्ट 90, कम सन्तुष्ट 10 भेटेका छौँ। त्यसै गरी तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भनेर सोद्धा आफै आएको, आफैले काम गरेको भन्ने 100 जना नै भेटेका छौँ। यस कार्यालयबाट तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भनेर फेरि सोद्धा उहाँहरूले कामको प्रकृति हेरेर हुन्छ, यो काम कस्तो छ, त्यसै वडापत्रबारे भएको नागरिक वडापत्रबारे तपाईँहरूलाई कतिको जानकारी छ भनेर सोद्धा छ भन्ने 36, आंशिक जानकारी छ भन्ने 15 र कुनै जानकारी छैन भन्ने 49 भेटेका छौँ। त्यसै गरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भनेर सोद्धा ठिकै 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 भन्ने 100 जनाले।
मेरा केही जिज्ञासा छन्। त्यो जिज्ञासा के हो भने म शालिग्राम शर्मा भरतपुर 12 बस्छु। यो 4 महिनामा नारायणी नदी किनारमा सी बीच बनाउने भनेर ठुलो लगानी गरियो।
हाम्रो उपमेयर आइसक्नु भएको छ र कार्यकारी अधिकृत पनि यही हुनुहुन्छ, त्यसैले कृपया सबै बसिदिनु होला।
त्यसले कति क्षति पुर्यायो, त्यसको सार्वजनिक सुनवाई खै, त्यसमा नागरिकको लगानी कति करोड र अरब भयो अथवा लाख भयो, त्यो सुन्न पाउनुपर्छ।
र त्यसका अतिरिक्त फेरि अहिले पनि त्यसलाई सुधार गरिँदैछ भन्ने कुरा आइरहेको छ। त्यो चाहिँ नारायणी नदीको किनारलाई समुद्र बनाउन सकिँदैन, यो दुस्साहस नगरपालिकाले नगरे हुन्छ। दोस्रो, सहकारी संस्थाहरूको यत्रो हलचल राष्ट्रिय स्तरको समस्या आइरहेको छ। महानगरपालिकाले आफ्ना नगरभित्र भएका, महानगरभित्र भएका हजारौँ सहकारीको स्थिति के छ त्यो सार्वजनिक नगर्नु दुःखको कुरो हो। तेस्रो कुरो, महानगरभित्र भएका सबै किसिमका केन्द्रीय सरकारका परियोजना पनि प्रदेश सरकारका परियोजना पनि भूगोलको आधारमा महानगरमा भएर प्रगति देखाउने हो भने अरू के के देखाउने? जस्तै गोन्द्राङदेखि पुल्चोकसम्मको बाटोमा महानगरको लगानी कति हो, हामीले ऋण काटेर लिएको पैसा कति हो, सिग्नेचर हाम्रै हो कि होइन, ती कुराहरू प्रतिशतको आधारमा देखिनु पर्दछ। नत्र यो चाहिँ बनाउन थालेको 6 वर्ष भइसक्यो, अहिले बल्ल यस्ता कुराहरू गर्नुभन्दा यी कुरालाई किटानी साथ भन्न जरुरत हुन्छ। त्यसको जवाफ हामीले खोज्दछौँ। अर्को चाहिँ अहिलेसम्म 4 महिनामा जम्मा सरदर खर्च भएको 10% छ। अब 8 महिनामा 6 अर्ब करिब 7 अर्ब रुपियाँको कति प्रतिशत खर्च हुने हो? जम्मा 10% सरदरमा है, केही पोइन्ट यताउता होला, जम्मा 10% खर्च भएको छ भने महानगरपालिकाको इफिसियन्सी के हो, कार्यक्षमता के हो, दक्षता के हो? 4 महिनामा 10% खर्च हो भने अब बाँकी रहेको 8 महिनामा कति 90% खर्च हुन्छ? त्यसकारण इफिसियन्सीमा हाम्रो शङ्का छ। त्यसदेखि भेट्नै पाइँदैन। फाइल ढिला किन हुन्छ? त्यसको जवाबदाही को हो? किन फाइल हराउँछन्? यही हो त हाम्रो महानगरपालिका के अरे अलकतराको फ्याक्ट्री खोलिएको छ 29 नम्बर वडामा, तिनीहरूले म्याद थप्ने गर्दैन भने नागरिकको हक हित र स्वास्थ्यसँग खेलबाड कसले गरिरहेको छ? यतापट्टि महानगरको ध्यान जानु पर्दैन। यो धेरै कुराहरू छन्। मेरा जस्तै जिज्ञासा तपाईँहरूका पनि होलान्। हामी हाम्रो अरू पनि काम भएको हुनाले जसरी उहाँहरू मन छोडेर जानुभयो, म पनि मेरो मन छोडेर मेरो कुर्सी छोडेर म जाँदैछु। यी जिज्ञासाको उत्तर चाहिँ खोज्दैछु मैले। धन्यवाद। जय नेपाल।
यो महानगरपालिकाका विभिन्न गतिविधि र विभिन्न कार्यहरू गर्नलाई सहजीकरण गर्ने कुरामा स्वयं मन्त्री नै महानगरपालिकामा आगमन भएको हिसाबले हाम्रो दायित्व र जिम्मेवारी तपाईँहरूको नेतृत्वले स्वागत गर्नुपर्ने र उहाँसँग भएका विभिन्न क्रिया र आफ्नो समस्याहरूको बारेमा जानकारी गराउने हिसाबले हामीले करिब 5 मिनटलाई मात्रै हामी त्यहाँ उहाँको स्वागत गरी केही कुराहरू छलफल गरेर आउने प्रतिबद्धताको साथ हामीले त्यो जानकारी साथै अगाडि गएका छौँ। आम उपस्थित नागरिक समाज लगायत पत्रकारज्यूहरूले यहाँहरूले केही समस्या केही सुझावहरू दिनुभएको छ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतको पनि उपस्थिति यहीँ छ। हाम्रो महाशाखा शाखाका कर्मचारीको नेतृत्व पनि यहीँ छ। मैले यहाँ प्रतिनिधित्व गर्ने गरी नगर प्रमुखले सङ्घीय मन्त्रीसँग छलफल र अन्तर्क्रिया गर्ने गरेको हिसाबले म चाहिँ यहाँ उपस्थित भएको छु। यहाँहरूको आम जिज्ञासाहरूको यहाँले दिएको राय सुझावलाई ग्रहण गरी हामीले त्यसको प्रष्टीकरण दिनेछौँ भन्ने बाचा गर्दै यो कार्यक्रम फेरि पुनः सञ्चालन गरिदिनु होला अनुरोध गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय उपप्रमुखज्यू। अब यसपछि मैले यो सार्वजनिक सुनवाई सञ्चालन त गरिसकेको हो, तर पनि यहाँ।
र गैँडा चोक वरपर टिप्परले बाटो भत्काएर बिजोग छ, त्यो बाटो कहिलेसम्म बन्ने हो? बत्ती मुनि अँध्यारो भने जस्तै महानगरको काखमा रहेको वडा नम्बर 4 मा विकासका योजनाहरू कमै रहेको, यसको कारण के होला? बाटोघाटो, खानेपानी, ढल निकास र आधारभूत स्वास्थ्य केन्द्रहरूमा ल्याबको समेत व्यवस्था हुन सकेको छैन अहिलेको अवस्थामा पनि। र समग्रमा केही प्रश्नहरू छ। महानगरले खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गरेका कर्मचारीहरूलाई दसैँ खर्च र पोसाक भत्ता नदिनुले उनीहरूमाथि अन्याय भएन र हामी कसरी कर्मचारीको मनोबल उच्च राख्न सक्छौँ? महानगरसँग यसको जवाफ मागिरहेका छौँ। फोहोर व्यवस्थापनमा जटिलता बढेको छ, समयमा फोहोर उठ्दैन, महिनौ दिनसम्म पनि फोहोर उठ्दैन। यसको अल्पकालीन र दीर्घकालीन योजना के छ? हामी रुखमा टाँचा टाँसेर मात्रै यसको समाधान हुँदैन। छाडा चौपाया व्यवस्थापनमा महानगरको योजना के छ? यसको बिगबिगी छ, बाटाघाटा जताततै छाडा चौपायाहरू दौडिरहेका हुन्छन्। वडा वडामा योजना कार्यान्वयन गर्न जाँदा साना साना योजनाहरू पनि उपभोक्ता समितिलाई नदिएर टेन्डरमै लैजानको मुख्य कारण चाहिँ के हो? महानगरले यसको जवाब दिनुपर्छ।
शैक्षिक बेरोजगार नबढुन् भन्नको लागि महानगरले व्यावहारिक तथा सिपमूलक शिक्षाको योजना कसरी तर्जुमा गर्नुभएको छ? हस्त, धन्यवाद।
म घुमाउँ भरतपुर भन्ने यो विशेष नाराको सबभन्दा पहिलो जक्सन भन्नुपर्छ। हाम्रो एसियाकै नमुना पारस बस पार्क, केन्द्रीय बस पार्क, पारस नभनौँ सरी, केन्द्रीय बस टर्मिनलको छेउमै म रहन्छु। तर यो एसियाकै नमुना बस पार्क भनेर पटक पटक हामीले भनी पनि राख्यौँ र यो जति बेला निर्माणको क्रममा थियो, निर्माणको क्रममा जसरी जुन स्ट्रक्चरहरू हामीले बनाउने भनेर जो त्यो परिकल्पना गरेका थियौँ, सायद त्यो एसियाको नमुना नै हुने थियो होला, त्यसरी नै सञ्चालन हुन सकेको भए। तर दुर्भाग्य भन्नुपर्छ, अहिले त्यो एसियाको नमुना हुनपर्ने ठाउँमा अलि अर्कै किसिमले पछाडिपट्टिबाट भइरहेको छ। यो दुःखद कुरा हो। र हामी पहिल्यै हाम्रो भरतपुरमा झर्ने बित्तिकै फर्स्ट एट्र्याक्सन दिने हाम्रो चाहिँ घुमाउँ भरतपुर भनेर हामीले जो नारा दिइरहेका छौँ, त्यसको केन्द्रीय बस टर्मिनलको छेउमा रहेको खाली चौर जो एउटा कवाडखाना जस्तो भएर झाडी बनेर त्यहाँ चाहिँ हाम्रा पाहुनाहरूलाई स्वागत गरिरहेको छ। त्यसको विषयमा पनि पक्कै पनि हाम्रो मेयर साहबले यसअगाडि पनि हामीले उहाँलाई केही सुझावहरू दिएका थियौँ, पक्कै पनि गर्नुहुन्छ भन्ने आशावादी थियौँ र केही हुन सकेको छैन, गर्दै हुनुहुन्छ होला भन्ने आशावादी पनि छौँ र पक्कै गर्नु हुनेछ भनेर फेरि पनि म ध्यान आकर्षण गराउन चाहेँ। र अर्को कुरो, हाम्रो केन्द्रीय बस टर्मिनल जसरी सञ्चालन हुनुपर्ने थियो, त्यहाँबाट गाडीहरू जुन व्यवस्थित तरिकाले छुट्नुपर्ने थियो, त्यसमा धेरै किसिमका कमी कमजोरीहरू अझै पनि देखिरहेका छन्। त्यसको बारेमा के गर्दै हुनुहुन्छ म यहाँबाट त्यो जवाब पनि माग्न चाहेँ। र त्यहाँबाट अहिले यातायात कुनै यातायात व्यवसायीहरूले केन्द्रीय बस टर्मिनलबाट चलाउनु पर्ने यातायातहरूलाई अहिले लिजमा जग्गा लिएर तल नारायणघाटबाट सञ्चालन गरिरहेको भन्ने कुरा योभन्दा अगाडि पनि आएको थियो र त्यो गुनासो हामीले पहिला पनि राखिसकेका थियौँ। त्यो विषयमा के भइरहेको छ त्यसको पनि जानकारी माग गर्दछौँ। र केन्द्रीय बस टर्मिनलको विशेष व्यवस्थापन सहित अहिले 6 लेन सडक जो बनिरहेको छ त्यहाँ असाध्यै भौतिक पूर्वाधारमा उहाँहरूले गरेको कामलाई हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। तर यति हुँदै गर्दा, यति भन्दै गर्दा जुन प्रयोजनको लागि हामीले बनाइएको थियो, दुःख लाग्छ। हामीले 6 लेन सडक बनाएर गाडी पार्किङ गर्ने, जताभावी रोक्ने र त्यहाँ चाहिँ यात्रुहरूलाई दुःख दिने मात्रै काम गर्नलाई बनाएको हो या त्यसलाई त्यही हिसाबले प्रयोजन गर्नको लागि बनाएको हो? के महानगरले आफूले पनि नियम पालना गर्नु पर्दैन, आम जनताले मात्रै नियम पालना गर्नुपर्ने हो? यो प्रश्न पनि म उहाँहरूलाई राख्न चाहन्छु। यति भन्दै म सब संक्षिप्तमा उहाँहरूलाई यहाँ हाम्रो नागरिक उसमा प्रतिवेदनमा दिएको 14 नम्बर बुँदालाई विशेष भरतपुर बस टर्मिनल प्रभावकारी रूपले सञ्चालन र व्यवस्थापन गर्नुपर्ने भनेर राखिरहनु भएको रहेछ। यो 14 नम्बर बुँदालाई विशेषतः ध्यान दिनुहुनेछ भन्ने म आशा राख्दै र उहाँहरूलाई।
वडा नम्बर 10 वीरेन्द्र टोल। मैले थप प्रश्न के गर्न चाहेँ भने नारायणगढदेखि गोन्द्राङसम्म 6 लेन सडकमा यो खुला दिशामुक्त चितवन भनेर पनि भनियो। यहाँ बस केन्द्रीय टर्मिनल बस पार्क बाहेक अरू कुनै ठाउँमा पनि शौचालयको व्यवस्था छैन, जसको कारण यहाँ बाहिरबाट आउने सर्वसाधारणलाई निकै मर्का परेको छ। यसको सम्बन्धमा भरतपुर नगरपालिकाले के व्यवस्था गरेको छ? अर्को यहाँ यो बाटो जति पनि छ महानगर अगाडि नै होटल रोयल सेन्चुरी लगायत केही ठाउँमा त्यहाँ फुटपाथ नै छैन। कति असर छ नगरपालिकाको त्यहाँ ध्यान पुगेको जस्तो मलाई लाग्दैन। यो लगायत अन्य ठाउँ पनि मैले त्यसलाई एउटा उ गरेँ र फुटपाथमा ठाउँ ठाउँमा पार्किङ गरिएको छ। यो पार्किङको सम्बन्ध पनि महानगर मौन भएको देखिन्छ र नारायणगढ फोहोर मैलाले बेलुकी भयो भने पुरा अस्तव्यस्त हुन्छ। यो ओह्रालोमा केही चोरीका घटनाहरू घटेका छन्। अस्ति पनि मलाई अब यहाँ तलबाट आउने क्रममा यसो एकजनाले आएर यसो के छ भनेर तल छामछुम गरियो, 3-4 जना केटी जस्तो मान्छेहरूले वरिपरि गरेर पैसा निकाले। अब मैले तिहारको मौका भने निकालेँ। म अब थोरै थियो, धेरै थिएन, मैले उजुरी गरिनँ। अहिले समय आयो, यसमा पनि सुरक्षाको सम्बन्धमा यहाँ के कसो छ, यो मोबाइल ट्युबहरू यो घुमेको छैन। अर्को एयरपोर्टको त्यो बजेट निकासा हुन्छ कि हुँदैन? पटक पटक हामीले फोहोर मैला सरसफाइ भनेर भनिन्छ, त्यहाँ झाडी पुरा छ, त्यहाँ हिँड्नलाई एकदम गाह्रो भइराखेको छ। यहीँदेखि 24 कोटीदेखि नै 24 कोटी के भनौँ, यहाँ पेट्रोल पम्प वीरेन्द्र टोलको पेट्रोल पम्पदेखि रिजाल चोकसम्म त्यहाँ पुरा तारबारमा झाडी भरिएको छ। अर्को पटक पटक अब हावाहुरीको समय आयो, यस समयमा त्यहाँ रुखहरू पल्टिएर पटक पटक विद्युत अवरोध हुने गरेको छ। यहाँ हामीले आर्मी क्याम्पलाई पनि पटक पटक पत्र दियौँ, दिँदा उहाँहरूले पनि अब खास उ गर्नु भएन। परार साल हामीले एकपटक कटाएका थियौँ, वडा नम्बर 10बाट त्यहीँबाट खर्च बेहोर्ने गरी यसपटक अब त्यो रुख हाँगाबिगा काट्ने मात्र नियम रहेछ। यस सम्बन्धमा वीरेन्द्र टोलको वरिपरि रुखहरू भरिएको छन्, जसले गर्दा त्यहाँका बासिन्दाहरू हावाहुरीको समयमा प्रभावित छन्।
मेयर साहबले दसैँ र तिहारको बिचमा हामीले स्मार्ट बत्तीहरू हालेर झिलमिली पार्छौँ भन्नुभएको थियो। अहिले दसैँ र तिहार गइसक्यो, उहाँले कति सालको दसैँ तिहार भन्नुभएको हो त्यो प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्यहाँ त्यति बेलै पनि मैले कुरो राखेको थिएँ, अहिले पनि यहाँ कुरो उठ्यो। हाम्रो चौमासिक कार्यक्रममा नगर प्रहरीहरू राखेर अवैधानिक तरिकाले बनाएका संरचनाहरू भत्काउने कार्य गरियो भनेर यहाँ प्रतिवेदनमा आयो। के यो जनतालाई मात्रै ती घर टहराहरू भत्काउने हो? यही परिधिमा यही विषयमा भरतपुर केन्द्रीय बस टर्मिनलमा जुन 12 मिटरको बाटोमा 8 मिटरमा महानगरपालिकाले घर टहरो नक्सा बिना घर टहरो बनाएर त्यहाँ होटल प्रयोजनको लागि सञ्चालन गरेको छ। के यो जनतालाई मात्रै कानुन लाग्ने हो, महानगरलाई कानुन लाग्दैन? यस विषयमा पनि मेयर साहबको पुनः ध्यानाकर्षण गराउन चाहन्छु। अनि महानगरमा सेवाग्राहीहरूको धेरैको गुनासो आइरहेको छ, हाम्रा फाइलहरू हराएर हैरान भयो। जुन फाइलहरू आउँछन् तिनीहरू खोज्दा खोज्दा नपाएर अनि त्यहाँबाट भोलि या पर्सि भन्ने त्यस्तो तरिकाले यहाँ फाइलहरू राखिएको छ। कर्मचारी यति धेरै नियुक्त गर्दाखेरि किन व्यवस्थित हुन सकिएन? यो विषयमा पनि मैले मेयर साहबको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी हाम्रो भरतपुर 9 को जुन वडा कार्यालय छ त्यो बाटोमा पनि परेको छ। सबैको घर भत्किँदै गर्दा महानगरले आफूले पनि विचार गर्नुपर्ने हो। तसर्थ त्यो महानगर 9 नम्बर वार्डमा कुनै पनि सार्वजनिक सम्पत्ति सार्वजनिक जग्गाहरू नभएको कारणले गर्दा हामीले अध्यक्ष मार्फत मेयर साहबसँग कुरा राख्दाखेरि मेयर साहब सकारात्मक हुनुहुन्छ भन्नुभएको थियो। केन्द्रीय बस टर्मिनलको जुन अहिले चार्जिङ सेन्टर छ त्यसको कर्नरमा वडा कार्यालय राख्ने भन्ने कुरो भएको थियो। यो कहाँ पुग्यो? हाम्रो अध्यक्षज्यूले खालि प्रक्रियामा मात्रै गएको छ, मेयर साहब सकारात्मक हुनुहुन्छ भन्नुभएको थियो। कस्तो किसिमको सकारात्मक हो र यो कहिले सुरु हुन्छ भनेर म प्रश्न सोध्न चाहन्छु। त्यसै गरी यो नालालाई 3 अर्ब प्रोजेक्ट परेको छ
यो ओडा कार्यालय भन्नुभयो कि ओडा प्रहरी कार्यालय?
वडा कार्यालय। त्यस्तै गरी नालालाई 3 अर्बको प्रोजेक्ट परेको छ, त्यो हाम्रो हितैषी टोल।
गरिदिने वातावरण के कसो हो, त्यहाँको कन्स्ट्रक्सन कम्पनीसँग सोद्धाखेरि महानगरलाई एकपटक जानकारी गराउनुहोस्, हामी त उहाँ महानगरले भनेअनुसार गर्नुपर्ने हुन्छ भन्ने कुरा आएकोले त्यो खोलिदिएदेखि हामी सबैलाई राम्रो हुन्छ भन्ने कुरा कसरी बुझ्न सकिन्छ भने सबैको लगानी परेको, देश विदेशका नेपालीहरूको लगानी परेको हुनाले त्यसमा धेरैको माया छ। त्यो धेरैको माया पाइरहेको रङ्गशाला हेर्न नपाउँदा त्यसप्रतिको सोचाइ नकारात्मक हुने कुरा चाहिँ त्यहाँ आएर गुनासो गर्नेहरूबाट चाहिँ हामीले थाहा पाइरहेका छौँ। त्यो खोल्ने पहल गरियोस्। यसबाट कुनै हानि नोक्सानी हुने केही पनि देखिँदैन। स्थानीय पहल समितिको हैसियतले हामीले चारकिल्ला सिमानाका वडाहरूको वडा जनप्रतिनिधि लगायत टोल विकास संस्थाहरू सबैलाई राखेर गठन भएको यो आधिकारिक संस्था हो। यो संस्थालाई हामीले हिजो पनि रङ्गशाला।
व्यवस्था छैन। कहाँ गएर मान्छेलाई चाहिँ लड्काएको छ वडा कार्यालयबाट चाहिँ अगाडि अस्ति यस्तो नराम्रोसँग महिलालाई चाहिँ हान्यो अटोले। हेर्नु त्यसलाई कहाँ के व्यवस्थापन हुने हो, के कारवाही हुने हो, दण्ड जरिवाना कति हो, एउटा मनलाग्दो तरिकाले चलाएको छ। अटो व्यवसायीलाई महानगरको एकदम धेरै ध्यान जाओस्। अटो व्यवसायीहरूले चाहिँ मान्छेलाई अरूले चलाउने साधनै होइन भनिदिन्छ। हेर्नु हजुरहरूलाई पनि कतिको ज्ञान छ, अरूले चलाउनै पर्दैन, पैदल यात्री नि हिँड्न पर्दैन, साइकल यात्री नि हिँड्नु पर्दैन, मोटरसाइकल गाडीवाला कोही हिँड्न पर्दैन, मेरो सर्वै सर्वा हो भनेर चलाएको छ। त्यसमा महानगरको ध्यान जाओस्। मैले यति भन्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद।
के छ भने व्यवसायहरू विभिन्न प्रकारका हुनुहुन्छ। 50,000देखि 50 करोडसम्म लगानी गरेर व्यवसाय सञ्चालन गर्नुभयो। उहाँले पसल पनि सञ्चालन गर्नुभयो, उद्योग पनि सञ्चालन गर्नुभयो। तर नगरपालिका मार्फत वडा कार्यालयहरूले लिने गरेको कर सबैको एउटै छ, सबै व्यवसायलाई एउटै टोकरीमा हाल्नु भएन। मेरो एउटा प्रश्न। अर्को कुरो, त्यसैमा हजुरहरूले दिने प्रमाणपत्रमा पुँजी भनेर, कुल पुँजी भनेर राखिएको छ, तर त्यहाँ कुनै पनि व्यवसाय फर्मको कुल पुँजी यति भनेर उल्लेख गरिएको आजसम्म मैले देखिनँ।
व्यवसायीहरूले भर्न नचाहेका हुन् या वडा कार्यालयले भर्न नचाहेको हो, त्यो स्पष्ट गरिदिनु होला। र यसै क्रम कन्या माविलाई तिर्न पर्ने हो। तर एउटा घटना के घट्यो, बालकुमारी कन्या माविमा सटर लिने व्यक्तिले, व्यवसायी व्यक्तिले आफ्नो छोरा विदेश पठाउने क्रममा वडाले कुनै पनि सिफारिस गर्दैन। किन भन्दा कन्या माविले घर बहाल कर तिरेको छैन भनेर व्यवसायलाई बाध्य बनाएर व्यवसायले कर तिरेको छ। त्यस्तो अवस्था आगामी दिनमा नआओस्। धन्यवाद।
म मेयर र उपमेयरलाई यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु कि हाम्रा 18वटा टोलहरू कृपया यहाँ सँगसँगै पैदल यात्रा गरौँ। हामीले त्यहाँका ढल, त्यहाँका पिच बाटाहरू र त्यहाँको सम्पूर्ण बिजुलीका बत्तीदेखि लिएर सम्पूर्ण कुराहरू यहाँहरूसँगै हामी पैदल यात्रा गरी हेरौँ, त्यही नै यहाँहरूले देख्नुहुनेछ। योभन्दा बढी भन्दिनँ। त्यसपछि दोस्रो नम्बरमा छ, म चितवन जिल्लाको सदरमुकाम भरतपुर महानगरपालिका भएदेखि नै नारायणघाट बजार भरतपुर महानगरपालिकाको केन्द्रीय बजार हो। नारायणघाट बजारलाई व्यवस्थित गर्नको लागि यहाँहरूले चाल्नु भएको भूमिका हामी सन्तुष्ट छैनौँ। यहाँका ट्राफिक व्यवस्थापनदेखि लिएर, यहाँको उपभोक्ता संरक्षणदेखि लिएर, यहाँका व्यवसाय गर्ने मित्रहरूलाई व्यवसाय संरक्षणदेखि लिएर, यहाँका पसलहरूलाई आगलागी हुँदाखेरि हुने दुर्घटनाहरूलाई संरक्षण गर्ने कुराहरूदेखि लिएर, गुणस्तरका कुराहरूदेखि लिएर, नापतौलका कुराहरूदेखि लिएर, व्यवसाय खोल्ने क्रममा चाहिने मापदण्डका कुराहरूदेखि लिएर यी धेरै कुराहरूमा हामी असन्तुष्ट रहेका छौँ। यसमा भरतपुर महानगरपालिकाले ध्यान पुऱ्याओस्। भोलिको दिनमा महानगरपालिकाभित्र बजारभित्र व्यवसाय खोल्दा चाहिने पसलहरूलाई चाहिने मापदण्डहरू, जस्तै ब्याङ्कहरूलाई चाहिने पार्किङका कुरा, होटल व्यवसायलाई चाहिने फ्यामिली परिवारसहित रेस्टुरेन्टमा जाँदाखेरि चाहिने मापदण्डहरू, किचनको कतिको डिस्टेन्समा हुनुपर्छ भन्ने कुराहरू, यी इत्यादि कुराहरू यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर म अर्को कुरा पनि भन्न चाहन्छु, भरतपुर महानगरपालिकाले लागु पदार्थ दुर्व्यसनी तथा लैङ्गिक हिंसाको लागि के कस्ता कार्यक्रम गरेको छ। म लैङ्गिक हिंसा दुर्व्यसनी, लैङ्गिक हिंसा तथा लागु पदार्थ दुर्व्यसनीमा लामो समयदेखि कार्य गरिराखेको हुँदाखेरि मैले यसमा धेरै कामहरू पनि गरेको हुँदा मैले महानगरपालिकाले यसप्रति ध्यान दिएको पटक्कै देखेको छैन। कृपया कुनै पनि समाज, कुनै पनि महानगर विकासको लागि यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले गर्दा यिनी कुराहरूमा पनि महानगरपालिकाले ध्यान पुगोस्। र फेरि पनि म मेयर र उपमेयरलाई निमन्त्रणा गर्न चाहन्छु, वडा नम्बर 2 तपाईँहरूको नजिकै छ, कृपया आइदिनुहोस्। सँगसँगै 18वटै टोल हामीहरूले चाहिँ पैदल यात्रा गरौँ, त्यहाँका ढल, त्यहाँका पिच।
को कारणले हामीलाई यसपालि बाढीबाट ठुलो नोक्सान हुने थियो। हाम्रो वडा नम्बर 3 का 3-4वटा टोलहरू जोगिएको छ। त्यसको लागि म आदरणीय मेयर साहब लगायत भरतपुर महानगरपालिका टिम र सङ्घीय सरकार का तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यदि त्यो परियोजना, त्यो ड्याम यदि हुन्थेन भने यसपालि यो हाम्रो 3 नम्बर वडाका 4-5वटा जुन नारायणीभन्दा तलका वडाहरू थिए ती सबै बगेर हाम्रा घरहरू आज बगरमा परिणत हुन्थे। जसरी काभ्रेको रोसी गाउँपालिकामा भयो त्यस्तै हुने स्थिति थियो। त्यो अवस्थाबाट हामी बच्यौँ। त्यसको लागि म फेरि पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। साथसाथै म केही सुझावहरू राख्न चाहन्छु। विशेष गरी हामी नारायणी र पुङ्गी खोलाको जुन तपाईँको दोभान छ त्यो ठाउँमा अवस्थित हाम्रो जो 2-3वटा टोलहरू, विशेष गरी नारायणी दोभान, हरियाली र बाह्रघरे जो टोल विकास संस्थाको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने जुन बासिन्दाहरू छौँ, हाम्रो त्यस ठाउँमा यो नारायणीमा ठुलो भेल आउँदाखेरि एउटा कुरो त्यो पुङ्गी खोलाबाट पानी घुम्ने समस्या छ। त्यो पुङ्गी खोलाबाट नारायणीको पानी घुमेर आएर हाम्रो घरतिर आउँदाखेरि अहिले पनि एक मान्छे पानी हाम्रो घरहरूमा भरियो। त्यसको स्थायी समाधानको लागि महानगरले अलिकति जुन महानगरका इन्जिनियरहरूले विशेष ध्यान दिएको देखिएन। यो जुन अहिले पुङ्गी खोला जुन परियोजना जुन अहिले यो यसको डिपिआर बनाइयो, यसको काम गर्दाखेरि त्यसलाई तल्लो तहमै मोजाइक टाइल हालेर तपाईँको बिछ्याउने काम गरियो। कम्तीमा पनि त्यसलाई 1 मिटर 1.5 मिटर अझै हाइट गर्न पाएको भए त्यो पानी घुमेर खोला खोलै अलि माथिसम्मै गए पनि तपाईँको बस्तीतिर पस्ने स्थिति थिएन। त्यसकारणले गर्दाखेरि विगतमा जे गल्ती भयो त्यो गल्तीलाई सच्याउनको लागि अब आगामी तपाईँको कार्ययोजनाहरू जुन पुङ्गी खोलाका अरू कार्यक्रमहरू सञ्चालन भइरहेका छन् त्यसमा कम्तीमा 1.5 मिटर स्तरीकरण गरियो, उचाइ स्तरीकरण गरियोस्। त्यसो गर्दाखेरि पानी घुमेर आउँदा पनि खोला खोलै अझै माथि जाने स्थिति हुन्छ, एउटा कुरो भने। दोस्रो कुरो त्यही पुङ्गी खोलामै पनि हामीले त्यहाँ जुन बढी मात्रामा जमिनहरू छन् तपाईँको त्यो जुन सार्वजनिक जमिनहरू सकेसम्म खोलालाई साँगुरो बनाउने भन्दा नि खोलाको तल्लो भागलाई फराकिलो बनाएर माथि हिँड्नको लागि पेटी बाहेक 3 मिटर पेटी बाहेकका सबै भागहरू खोला सिधा हुनपर्छ भन्ने छैन। कुनै ठाउँमा पेट फुके जस्तो भए पनि केही फरक पर्दैन। त्यो पानी धेरै भएको पानी आएर त्यहाँ तालिँदाखेरि त्यो बर्सातको बेलामा त्यसले त्यो पानी बस्तीमा आउने अवस्था हुँदैन। त्यस कारणले गर्दा भएका ओइलिनी सार्वजनिक जग्गाहरूलाई समुचित प्रयोग गर्ने हिसाबले खोलालाई जति सक्दो चाक्लो बनाइयोस् र उचाइ हाइट पनि अब अहिले बनिसकेको ठाउँमा पनि वाल लगाएर तपाईँको त्यसलाई बनाउन सकिन्छ भने नयाँ बन्ने ठाउँमा डिजाइनै त्यही अनुसारले चेन्ज गरियोस् भनेर म माग गर्न चाहन्छु। सँगसँगै अहिलेको यो बाढी सायद इतिहासमै हामीले देखेको सुनेको बुझेको अनुसार स्थानीयहरूले भनेअनुसार झन्डै 100 वर्षको पेरिफेरीमा आएको ठुलो बाढी हो भन्ने कुरा सुन्नमा आयो र झन्डै अरू 1.5-2 घन्टा बाढी बढेको भए त्यो ड्यामै पनि फुटालेर लाने स्थिति थियो। त्यस कारणले गर्दाखेरि म आदरणीय मेयर साहब, कार्यकारी अधिकृतज्यू, उपमेयर साहबलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो वडाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, त्यो ड्याममा एकातिर जुन स्ल्याब हाल्न पर्ने ठाउँमा पुरै स्ल्याब हालिरहेको छैन, माथिसम्म स्ल्याब हाल्नुपर्छ र सँगसँगै त्यो ड्यामलाई पनि अझै सकिन्छ सम्भव हुन्छ भने 1 मिटर हाइट गर्नुपर्ने देखियो। किनभने यसपालि ड्याम नागेरै पानी आयो, पछिल्लो चरणमा ड्याम नागेरै झन्डै 1 फुट जति पानी चाहिँ त्यो तपाईँको माथि माथिको भल्का पानी चाहिँ ड्याम नागेरै नै आएर ठाउँ ठाउँमा ड्यामहरू फुटेको स्थिति छ।
त्यहाँ सँगसँगै मेरो जग्गाको सँगसँगै तल विद्यालयको लागि कसैले दान दिएको एक कट्ठा जग्गा छ। त्यसपछि मिति 2000 यहाँ किचकिच गर्न थालेपछि मिति 2079 साल 1 महिना 11 गते नापी कार्यालयबाट, सम्मानित नापी कार्यालयबाट त्यहाँ लगेर सबै घेराहरू हालिएको छ, किला काँटा गाडिएको थियो, त्यो वडाध्यक्षको पहलमा उखाल्ने काम भयो। त्यसपछि उहाँहरूले 11 महिना 15 गते 79 साल 11 महिना 15 गते नापी पूर्जा बिनाको नापी गर्ने मान्छे लानुभयो, नापी गर्ने मान्छे लानुभयो। मलाई प्रमाण दिनुहोस् त, ल ल्याउनुहोस्, मलाई किन नाप्न आउनुभएको भन्दाखेरि मौखिक रूपमा आएको तँलाई के को चाहियो भनेर फटाफट नहर प्रहरी, केही प्रहरी साथीहरू लगायत सारा 500 भन्दा बढी चाहिँ जनप्रतिनिधि लगायत अरू पार्टीका प्रतिनिधिहरू हुनुहुन्थ्यो। उहाँहरूले के गर्नुभयो, नाप्ने काम गर्नुभयो। नापिसकेपछि 4 बजेतिर मैले चाहिँ प्रमाण दिनुहोस् नापी सर, इन्जिनियर सर भन्दाखेरि तँलाई के को प्रमाण भनेर निस्किनुभयो। त्यसपछि मैले तुरुन्तै भोलिपल्ट नापी कार्यालयमा आएर निवेदन दिएँ। हाकिम साहबले पैसा तिर्नुहोस् म पठाइदिन्छु भन्नुभयो। 19 गते तपाईँको चाहिँ नापी कार्यालयबाट हाम्रो विश्वास हिमाल जाँदाखेरि नापी कार्यालयमा पूर्व वडाध्यक्ष लगायत हालका वडाध्यक्ष उपस्थित भएर नापी कार्यालयमा संलग्न हुनु भएन। यदि तपाईँको गल्ती थिएन भने किन हुनु भएन? म यो प्रश्न सोध्न चाहन्छु। नाप्दा एकोहोरो नाप्नुहुन्छ, त्यसरी एकोहोरो नाप्यो भने त हजुर नेपाल सबै इन्डियाको हुन्छ, इन्डिया सबै नेपालको हुन्छ है। म पनि एउटा इन्जिनियर हो। त्यसै गरी बिना पुर्जी, बिना प्रमाण, बिना कागज विभिन्न पार्टीको प्रतिनिधिसहित गएका राहुल चौधरी, म नामै टिप्न चाहन्छु किनकि सार्वजनिक सुनवाई हो, यो हाम्रो घरभित्र है, यो कुरा म यहाँ अगाडि बढ्न चाहन्छु। त्यहाँ बाटो थिएन, स्वास्थ्य चौकीलाई बाटो थिएन, मेरो आमाले अलिकति बाटो छिर्न त दिनुपर्छ भनेर बाटो दिनुभएको थियो, तर जबरजस्ती तेरो जग्गा बढी छ, बढी हुन्छ भनेर 7 मिटर इन्टु 41 मिटर चाहिँ बाटो काटियो। हिसाब गर्नुहोस्, यहाँ सबैसँग मोबाइल छ, जानकार हुनुहुन्छ, मभन्दा विज्ञ हुनुहुन्छ, त्यसले गर्दा जग्गा कति जान्छ। म यहाँसम्म आउने प्रयत्नमा थिइनँ। त्यसपछि म सरासर कहाँ गएँ, म न्यायिक समितिमा आएँ। न्यायिक समितिले जेठ 2 गते, जेठ 5 गते धेरै टाइम सारियो, यहीँ हुनुहुन्छ होला न्यायिक समितिको अध्यक्षज्यू, धेरै टाइम सारियो, म बाध्य भएँ, मैले उपप्रमुखसँग पनि पुगेको छु, यो कुरा उपप्रमुखज्यूलाई पनि थाहा छ सानो रूपमा। त्यसपछि मैले के गरेँ भने 5 गते भनेर उहाँले के गर्नुभयो, न्यायिक समितिमा छलफल भयो, 5 गते म आउँछु भन्नुभयो, 7 बजे आउँछु भनेर हामी त सोझो मान्छे मोटरसाइकलमा किला काटेर राखियो, जग्गा नाप्न जाँदाखेरि 8 बजे आउनु भएन, 9 बजे आउनु भएन, 10 बजे आउनु भएन, 11 बजे आउनुभयो। त्यसरी न्याय दिनुहुन्छ र नापी गर्ने मान्छे ल्याउनु भएन। यही वडामा छ नि, मैले कहाँ भनेको छु र भन्नुभयो। आमा यही हुनुहुन्छ, हामी संलग्न अरू जो जो हुनुहुन्छ उहाँहरूलाई थाहा होला। त्यसपछि के भयो भने नापी गरेको मान्छे राहुल चौधरीजीले तेरो जम्मै बाटो हो, बाटो चाहिँ तेरो त्यही जग्गामा पर्छ भनेर जुन जग्गामा बाटो पर्दैन हजुरहरूले नापी कार्यालयका प्रमुखज्यू पनि यही हुनुहुन्छ, मैले निवेदन पनि हिजो दिएको छु।
हिजो पनि दिएको छु, प्रशासनबाट पनि निवेदन आएको छ। त्यसै गरी त्यो जग्गामा, त्यस्तो विवादित जग्गामा IFB number 29 BMC 2078-79 ठेक्का लागेको छ। 31 लाख रुपियाँको ठेक्का लागेको छ। हेर्नुहोस् है, नगरपालिकाले गरेको काम मैले सबैलाई दोष दिन चाहन्न, कोही कोही हुनुभयो होला, कतै कतैबाट फाइल घुस्यो होला। IFB number 39 BMC 2078-79 ठेक्का लाएर काम 2060 सालदेखि खेती गरिरहेको जग्गाको बिचबाट चाहिँ तपाईँको चाहिँ काटेर भवन कस्तो हो, ठेक्का केमा छ भने सुन्नुहोस् सबैजनाले, bidding document for the procurement of the construction of health post building on boundary wall at Jaldevi भनिएको छ। तर वाल कहाँ लाउन खोजियो? विद्यालयको चाहिँ जग्गामा। हेर्नुहोस् है, एकतिर शीर्षक छ, अर्कोतिर चाहिँ तपाईँको वाल लाउँदाखेरि आफ्नो जग्गाको चाहिँ तपाईँको खेती गरिरहेको जग्गामा खेती गर्ने मान्छेलाई खेती गर्न दिनु भएन, अनि अर्को त्यहाँ सबै अरू मान्छे जम्मा पारेर यो खेती गर्न किन नदिएको भनेर चाहिँ मैले भन्दाखेरि पोहोरको वर्ष बाँझो थियो कि थिएन साथी हो भन्नुभयो। सबैजनाले बाँझो जग्गा त बाँझै भन्ने भयो, ले हेर पोहोरको वर्ष आफ्नो जग्गा भए खेती गर्दैन, यो त बाँझै हो भनेर मलाई त्यहाँ खेती गर्न दिनु भएन। गुन्डागर्दी लाउँछु, त्यसलाई कुट्छु मार्छु भन्नुभयो। म यहाँसम्म आउने अवस्थामा थिइनँ, अझ सुन्दै जानुहोस्। त्यसपछि मैले ठेकदारलाई धेरै रिक्वेस्ट गरेर त्यहाँबाट सामानहरू हटाउन लगाएँ। यहाँ नगर प्रहरी पनि जानुभएको थियो
नवराजी, म एकैछिन नवराजी, यसलाई छोटकरीमा हामीले समाधान खोजेको चाहिँ के हो र प्रश्न ठ्याक्कै
हो। अब समाधान के हो भने त्यति मात्रै होइन, विद्युत प्राधिकरणमा दर्ता नम्बर 1160 2079 साल 12/12 गते मैले चिठी दर्ता गरेको छु, चिठी गायब भयो। सुन्नुहोस्, इन्जिनियर सरलाई फिल्डमा लिएर देखाउनु भन्ने चाहिँ आदेश थियो, ल्याएर देखाएर जाँदाखेरि चिठी तपाईँको छैन, कहाँ छ र चिठी, वडाको समन्वय गरेर आउनुहोस् भन्नुभयो। अनि त्यसपछि मैले यसरी गर्दै गर्दै जाँदाखेरि तपाईँको नाभि शाखाबाट नाभि लगेर पनि मैले सुख पाइनँ, विद्युत प्राधिकरणबाट पनि तपाईँको सबै गायब हुने, वडाबाट कुनै हालतमा भएन, न्यायिक समितिमा आए, न्यायिक समितिबाट पनि दुःख पाएपछि म बाध्य भएर अख्तियारमा गएँ र अख्तियारमा र हेलो सरकारमा गएँ। हेलो सरकार र अख्तियारमा यहाँ चिठी के पठाइएको छ भने तपाईँको जखेडीमाई आधारभूत विद्यालयमा स्थलगत रूपमा नाप नक्साङ्कन समेत गरेको हुँदा उक्त विवरणको पत्र 5 थान संलग्न गरी पेश गरेको भन्ने विवरण पठाइएको छ। तर हामी कसैलाई पनि बोलाइएको छैन। आमा यहीँ हुनुहुन्छ, लगायत हाम्रा साथी मेरो भिनाजु यहीँ हुनुहुन्छ, फुपाजु यहीँ हुनुहुन्छ, उहाँहरूलाई कसैलाई पनि खबर नगरी उहाँहरू आफै आफै गएर नाप्ने, यसै गरी नाप्दा हुन्छ? यही हो तपाईँको चाहिँ प्रशासन। हजुर, यसै गरी त जसरी नाप्न मिल्छ, मान्छे सक्कली मान्छे नापी गरेको लाँदाखेरि नबस्ने, हिँड्ने, अमुक नापी ल्याएर चाहिँ नपाउने हो। यसको मलाई चाहिँ तपाईँको मैले न्याय कहाँ पाउँछु हजुर?
उत्तर चाहियो।
उत्तर चाहियो हजुर, र फिल्डमा गएर हेर्दा हुन्छ।
एकदमै धन्यवाद। अब धन्यवाद।
उपमेयर साहबहरूले टोल टोलमा सबै ठाउँमा स्मार्ट लाइट हुन्छ, चिन्ता नगर्नुहोस् भन्नुभएको थियो। अहिले भइरहेको स्मार्ट लाइट पनि धरापमा छ। यो के हो? स्मार्ट लाइटको बारेमा पनि विस्तृत जानकारी गराइदिनु भए सुनमा सुगन्ध हुन्थ्यो भन्दै मेरो दुई शब्द यहीँ समापन गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
यो उहाँहरूको then हो। तसर्थ हामी उहाँहरूलाई मुक्त कण्ठले welcome स्वागत गर्न चाहन्छौँ। र कता कता लाग्छ कमरेड अध्यक्ष प्रचण्डज्यूलाई गोर्खा लखड्दा हामीलाई घाटा भयो, चितवनलाई घाटा भयो, बजेट कहाँ गयो?
यहाँ सरकार सहकारी पीडित यहाँको समस्या भनिदिनु
आज सुन्नुहोस्, होइन अलिकति म भन्छु अलिकति यति मात्रै मेरो थोरै कुरो राखेर मैले के अब सुन्नुहोस्, म फेरि यो अब यति बोल्दै गर्दा माओवादीको झोले भन्नु होला, म माओवादीको झोले होइन है, फेरि झोले भन्नु होला, आउँछ कमेन्ट फेरि। मैले उहाँले गरेको कामको प्रशंसा गरेको हो र मैले भन्न खोजेको जुन गोर्खामा बजेट गयो त्यो बजेट चितवन आउँथ्यो, हामीलाई घाटा भयो, यति भन्न खोजेको यो एउटा भयो। दोस्रो नम्बर क्वेसन, ल सहकारीको विषयमा आज चितवनमा 10 अरबभन्दा बढी ठगिएका छन्। काठमाडौँमा बालेनले सबै ठाउँमा चाहिँ निगरानी गर्न सक्दा हाम्रो भरतपुर महानगरपालिकाले किन सकेन? यो विषयमा पनि हजुरले चाहिँ छिटोभन्दा छिटो निगरानी गर्नुहोस्, 3-3 महिनामा निगरानी गर्नुहोस् र जनताहरू ठग्न नदिनुहोस्। एउटा कुरो एक नम्बर यो भयो। दुई नम्बरमा तपाईँको लाइस चोक, फुल चोक, 24 कोठी लगायत मुख हरेक ठाउँमा ट्राफिक लाइट, खोइ ट्राफिक लाइट काठमाडौँको हरेक कुना कुनामा ट्राफिक लाइट भइसकेको छ। हाम्रो चितवनमा ट्राफिक लाइटको व्यवस्था भएन। तत्काल मेयरज्यू ट्राफिक लाइटको व्यवस्था गर्नुहोस्। हजुर धेरै अगाडि बढिसक्नु भएको छ, एउटा सफल मेयर भइसक्नु भयो। 10 नम्बर वडाका बाटाघाटा सबै जीर्ण भइसकेका छन्। 10 नम्बर वडामा 4 करोडभन्दा बढी त्यहाँबाट चाहिँ तपाईँको राजस्व उठ्छ। आज 10 नम्बर वडामा बजेट छैन, शून्य बजेट भयो, छैन। हेर्नुहोस्, ठाउँ ठाउँमा ग्राभेल बाटाहरू छन्, बर्खामा।
एकजना पछाडि उभिरहनु भएको छ र एकजना महिला यतापट्टिबाट उठ्नु भएको छ। अब दुईजनालाई मात्र, यो अन्तिम हो, यहाँभन्दा अरू अब सिद्धिसकेको छ, धेरै प्रश्नहरू आइसकेका छन्, मलाई लाग्छ सबै समेटिएको छ।
गर्नेहरूलाई मर्का परेको हुनाले त्यो कार्यक्रम रोकिएको छ। म यहीँबाट हरेक महिलाहरूको लागि बोल्न चाहेँ। त्यो उद्यमी महिला उद्यमीहरूको लागि फेरि पनि त्यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म नगर प्रमुखलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महिला उद्यमीहरूलाई कर तिर्दाखेरि पनि अरू सरह नभई महिलाहरूको लागि केही सस्तोमा गरिदिनको लागि कर तिर्नको लागि पनि म यहीँबाट नगर प्रमुखलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी व्यवसाय गर्दाखेरि हामीहरूले हरेक ठाउँ हरेक व्यापार व्यवसाय गर्नेहरूले दर्ता त गर्छौँ, तर हामीले के व्यवसाय दर्ता गर्छौँ? जस्तै इक्जाम्पलको लागि किराना पसलले किराना पसल दर्ता गर्ने हो कि उसले डोको नाम्लो तपाईँको फोटोकपी मोबाइलको सामानहरू सबै राख्न पाउने कि नपाउने, यो अलिकति व्यवसाय गर्ने व्यापार गर्नेहरूलाई मर्का परेको अवस्था मैले ठाउँ ठाउँमा देखेको छु। त्यसैले यो कुरालाई हजुरहरूले ध्यान दिनुहोला। जेमा दर्ता थियो त्यो व्यवसायले त्यो मात्रै गर्ने वातावरण पनि मिलाउनको लागि म आजको सार्वजनिक सुनाइमा यिनै तिनवटा कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
17 वर्ष 3 महिना 14 दिन जागिर खाएर हाम्रो चिफ साहबको निर्देशन अनुसार चाहिँ नेपालमा रोजगारी गरेर रोजगारी गर्नेलाई चाहिँ सम्मान कार्यक्रम भनेर चिफ साहबबाट चाहिँ 10,000 पुरस्कार यही भरतपुर ब्यारेकमा थापेको हो। र अहिले वडा अध्यक्षले त्यसलाई अर्को वडामा चेन्ज गरिदिने, जस्तो सेनामा त्यो छ, सेनामा गल्ती गर्ने बित्तिकै 50 किलोको ढल बोकाएर घुमाइन्छ र सेना बल्ल ठिक ठाउँमा आउँछ। एक लाख सेनालाई एउटा चिफ साहबले चाहिँ निगरानी राखेको हुन्छ। अनि वडा अध्यक्ष जाँदा यता मुटु फर्काउँछ, उता फर्काउँछ, यहाँ कति सुन्यो हामीले, त्यो हुन भएन। त्यही भएर मेयर साहबलाई मैले के भन्छु भने मेयर साहबलाई भेट्न जान पाउँदा पनि हामीले सरल छाती फुलाएर मेरो मेयर हो, मेरो भरतपुर महानगरपालिकाको रेणुदाल हो भनेर दम गर्ने आवाज हामीमा हुनु पर्यो। र युवालाई के रोजगार के सिर्जना गर्नुभएको छ? हामीलाई त आर्मीले दिएछ, चिफ साहबबाट निर्देशन छ यही व्यवसाय गर्ने र अरूलाई रोजगार। मैले 4 जना 5 जनालाई रोजगार दिएछु, महिनाको 30-30 हजार स्यालेरी दिएछु, दसैँ पेसी दिएछु, उनीहरूलाई सबै सुविधा दिएछु। तपाईँहरूले राम्रोसँग काम गर्नुहोस्, जिब्रो चिप्लिँदैन, राम्रोसँग काम गर्नुहोस् भने मैले तेल र चामल तपाईँ मेयर साहब हुने फ्री खुवाइदिन्छु ल, यो बाचा भयो। तर काम गर्नुहोस्, काम गर्न वडा अध्यक्षले कुनैले काम गर्न सकेन, चेन्ज गरिदिनुहोस्, वडा अध्यक्षलाई चेन्ज गर्नुहोस्, काम गर्नुहोस्, त्यसरी बल्ल हुन्छ, नत्र यसरी हुँदैन।
अब यहाँको सुझाव त्यही नै हो।
हो, मेरो यही हो, राम्रो काम गर्नुभयो, अझै राम्रो काम गर्नु होला। छाती खुलाएर चाहिँ मेरो मेयर साहब भन्न पाइयोस्, त्यही छ। हजुरलाई शुभकामना।
धन्यवाद। अब यो।
अनुरोध, हिँडेर 1 मिनटको बाटोमा नहर छेउमा हामी एकदमै यो रोड पनि अस्तव्यस्त छ, यहाँ सुरक्षा पनि असुरक्षित छौँ होइन। मेयर साहेब आफै नै हामीसँग फिजिकल उपस्थित भएर यो बाटोमा कमसेकम पिच हुन सके पिच गरिदिनु भए राम्रो, पिच भएन भने 100 ट्रिप जति ग्राभेल हालेर हामीलाई त्यो सुविधा गरिदिनु हुन म अनुरोध गर्दछु। हामीसँग फिजिकल 1 मिनट।
व्यक्त गर्दै यहाँ एउटा अस्थायी बाटो, यहाँ अस्थायी एउटा बाटो थियो, त्यो महानगरको ध्यान आकर्षण भएको छ कि छैन? त्यो 19-20 वर्ष भइसक्यो त्यो बाटो खोलेको, तर त्यो बाटोलाई अहिले चितवन मेडिकल कलेजले पनि फेरि अब उहाँलाई पनि नराम्रो त भन्नु भएन, उहाँहरू पनि एउटा लिजमा बसेको। तर यसको ध्यान म कसरी आकर्षण गराउन चाहन्छु भने त्यो बाटो आजसम्म त्यो बाटो खुलाउनलाई हामीले 14वटा बुँदा पनि पारित गरेका थियौँ त्यो टोल विकास संस्थाले। तर त्यो बाटो अहिले पार्किङ गरेर अनि त्यहाँ विभिन्न एम्बुलेन्सहरू राखेर त्यहाँ हिँड्नै नसक्ने भएको छ। त्यसको लागि महानगर यति नजिक हुँदाहुँदै फेरि त्यहाँ फोहोर व्यवस्थापन पनि त्यहीँ गरिदिएको छ भन्दाखेरि त्यो एकचोटि त्यहाँ पनि हाम्रो ध्यान जाओस् भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को एउटा सुझाव, आदिवासी जनजातिको आवाज अहिलेसम्म खोइ त यत्रो मासमा एउटा आदिवासी जनजातिले कसैले पनि बोल्न सकेन। आदिवासी जनजातिको लागि के चाहिँ कार्यक्रमहरू राख्नुपर्छ? आज युवाहरू विदेश पलायन छ, युवाको विषयमा अघि नै कुरा उठिसक्यो। आज म एउटा निर्माण समितिको संयोजक, उहाँ बौद्ध धार्मिक तथा सांस्कृतिक क्षेत्र निर्माण समितिको एउटा संयोजकको हैसियतले पनि मैले के भन्दैछु भने देवघाट धाममा एकातिर हिन्दू मन्दिरहरू छन्, माथिल्लो बेल्टमा बौद्ध धार्मिक सांस्कृतिक क्षेत्रहरूको चाहिँ एउटा इलाका छ।
छोटो बनाउनु।
त्यो इलाकामा न एउटा कम्पाउन्ड वाल, न एउटा सत्सङ्ग भवन, न एउटा आफ्नो सांस्कृतिक कार्यक्रमहरू जोगाउनको लागि एउटा सांस्कृतिक भवन। त्यसैले त्यो भवनको लागि पनि मैले बारम्बार यहाँ मेयर साहबलाई ध्यान आकर्षण गराएकै छु। उहाँले अवश्य पनि।
अध्यक्ष, र मैले चाहिँ मेरो मात्रै के हो भने नीतिगत कुरामा हाम्रो वडा नम्बर 2 मा 74 सालको चुनावमा पछि जब 4 जना स्टाफले काम गर्नुहुन्थ्यो, काम इनफ हुन्थ्यो, काम पुरा पुर पुग्थ्यो। अहिले आएर 13 जना दरबन्दी छ, बजेट उही छ, कार्यक्रम उही छ, वडा उही छ, सिमाना बढेको पनि छैन, केही छैन। यसरी धेरै कर्मचारी राख्दाखेरि उनीहरूलाई विषपान गराएको फिल भयो। फेरि कर्मचारीमा पनि क्याटेगोरी रहन्छ, माने विभिन्न क्याटेगोरी, त्यही कर्मचारीले 35,000 खान्छ, अर्को कर्मचारीले 15,000 खान्छ। मान्छे यो विभेद पनि देखियो र कर्मचारीको दरबन्दी पनि हाम्रो सिइओ साहबहरू चाहिँ यत्रो विद्वान विद्वान आउनुहुन्छ, उहाँहरूले कमसेकम 60-40 उसमा चाहिँ राखेर प्रोग्राम र के अरे प्रशासनमा 60-40 गर्नुभयो भने त अर्गानोग्राम यसै बन्छ। त्यसरी कर्मचारी अन्धाधुन्द नपठाइदिनुहोस्, त्यो त बेकार लर। सहयोगी मात्र 3 जना छ त्यहाँ, कार्यालय सहयोगी 3 जना, जहाँ कि टोयलेट सफा गर्ने अर्कै छ 2 नम्बर वडामा एउटा। यो दोस्रो कुरा मैले मेयरज्यूलाई पहिला नै अनुरोध गरेको थिएँ वडा नम्बर 21 को कुरा। पहिला महानगरले नै जग्गा अति के अरे सर के अरे व्यक्तिले चाहिँ, त्यसो हुनाले महानगरलाई सुझाव कमसेकम यो अगाडि राख्न दिनु।
को यो प्रगति समीक्षा र सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, सिडिओ साहब, एसडी साहबहरू आएर गइसक्नु भएको छ र यहाँ भरतपुर महानगरपालिकाको निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका विभिन्न जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यो सार्वजनिक सुनवाई कार्यक्रममा एकदमै उत्साहका साथ सहभागी हुनुभएका भरतपुरवासी आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू र महानगरपालिकाका महाशाखा शाखाका प्रमुखज्यूहरू, सम्पूर्ण राष्ट्र सेवा कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरूलाई दिवाकालीन अभिवादन, नमस्कार। किनकि हामी सुशासनका क्षेत्रमा जनताप्रति जवाबदेही हुने हिसाबले हामी पारदर्शी ढङ्गबाट पनि कामलाई हामी अगाडि बढाउनुपर्छ भन्ने ठानेर हामीले प्रत्येक चौमासीमा हामीले यसरी नै सार्वजनिक सुनवाई गर्ने गरेका छौँ। आज हामी महानगर परिसरमा गरिराखेका छौँ। योभन्दा अगाडि हामी फरक फरक ठाउँमा गरेका छौँ। कहिले कुनै वडामा, कहिले कुनै वडामा हामीले फरक फरक वडामा सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आएका छौँ। आज हामी 80-81 को यो प्रथम चौमासिकको यो सुनवाई कार्यक्रम महानगर परिसरमै गरौँ, किनकि यहाँ सबै खाले सेवाग्राहीहरू पनि आउनुहुन्छ र सबैलाई पनि पाएक पर्छ, यहीँ गरौँ भन्ने ठानेर आज यो बिहान 11:30 बजेदेखि सुरु भएको यो कार्यक्रम अहिले 2:30 बजिसकेको छ। अझै एक आध घन्टा लाग्ने देखिएको छ र यहाँ धेरैजना उपस्थित हुनुभएको छ, धेरै नै उत्साहका साथ उपस्थित भइराख्नु भएको छ, उत्साहपूर्ण ढङ्गले आफ्ना जिज्ञासाहरू पनि राख्नुभएको छ। सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र जे जति विषयवस्तुहरू राख्नुभएको छ, अघि यहाँ उद्घोषणको क्रममा भ्रष्टाचार विरुद्ध अभियानका यो संस्थाले यो कार्यक्रम आयोजना गर्नुभएको छ। उद्घोषकज्यूले पनि भन्नुभयो, प्रश्नहरू हामी एकदमै एकदमै खरो ढङ्गले प्रश्नहरू गर्छौँ, हामीले जवाब माग गर्छौँ अनि जवाब सुन्ने बेलामा प्रश्नकर्ताहरू नहुँदाखेरि अब तपाईँहरूले बिचमा यहाँ मन्त्रीजी आउनुभएको थियो, भूमि व्यवस्था सहकारी मन्त्री आउनुभएको थियो, खास गरेर नेपाल ट्रस्टको अध्यक्ष हुनुहुन्छ उहाँ। आज आउने हामीले दियालो बङ्गला दरबार सञ्चालनमा ल्यायौँ। दियालो बङ्गला दरबारको अगाडिको जो जग्गा छ आबकारी क्षेत्रको झन्डै 7 बिघा जग्गा, त्यसमा हामीले पार्क बनाउने महानगरपालिकाले एकदमै सुगम ठाउँमा छ, एउटा चाहिँ भनौँ न हाइवेको निकट छ, हामीले सँगसँगै अगाडि बढाउन खोजेका थियौँ। विगतमा हामीले बङ्गला सञ्चालनमा ल्याइहालौँ, त्यसपछि यसलाई फेरि दोस्रो चरणमा गरौँ भन्दाखेरि ढिला भएको थियो। अब मन्त्रीज्यूलाई हामीले हाम्रो निमन्त्रणा गरेका थियौँ र यहाँ उहाँ आउनुभयो। हाम्रो यहाँ कार्यक्रम चलिराखेको थियो। एकैछिन 10 मिनट मन्त्रीज्यूको त्यहाँनिर मन्त्रीजीसँग त्यहाँ मिटिङ गरेर आउँ भनेर जाँदाखेरि तपाईँहरूले फेरि मेयर उपमेयर कहाँ गयो भनेर खोजी गर्नुभयो। म यो विषयवस्तुको जानकारी पनि गराउन चाहन्छु। हुन त यहाँबाट पहिले जानकारी हुनुपर्थ्यो र अनि हामी जानु पर्थ्यो। मैले प्रमुख प्रशासकीय अधिकारीज्यूलाई जानकारी गराइदिनुहोस् है भनेर मन्त्रीजी छिरिसकेपछि बल्ल हामी यहाँबाट निस्केको हुँदाखेरि अलि हतारमा त्यो हुन गयो। यसलाई अन्यथा नलिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आकस्मिकतामा यस्तो पनि हुने गर्छ। यो कुनै हाम्रो व्यक्तिगत एउटा इच्छाले रहरले होइन, महानगरपालिकाका विकासको सन्दर्भमा महानगरपालिकाका निमन्त्रणामा मन्त्रीजी आउनुभयो र उहाँसँग आइसकेपछि मन्त्रीलाई कुराउने कुरो पनि भएन। त्यो बिचमा यहाँ हाम्रा विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यू, जिल्ला समन्वय प्रमुख र सिडिओ साहबले छोटो छोटो मन्तव्य, शुभकामना मन्तव्य, यो सुनाइको सफलताको मन्तव्य दिनुहोला भनेर पनि भनिएको थियो। फेरि तपाईँले होइन हामी चाहिँ भनेर के होला भयो भन्ने पनि सुने। यो विषयमा म प्रश्न पार्न मात्रै चाहेँ यहाँहरूलाई, विषय के हो भन्ने कुरा फेरि नबुझ्यो भने तपाईँलाई अलिकति कन्फ्युजन होला, अलिकति प्रश्न हुँदाखेरि राम्रै होला भन्ने हिसाबले यति विषयवस्तुहरू मैले जानकारी गराउन चाहेँ। आदरणीय उपस्थित महानुभावहरू, अब म यहाँ धेरै महानगरले के गरौँ के गरेन, यसो गरौँ, के के विकास निर्माणका कुराहरूका सन्दर्भमा म कति पनि भन्न चाहन्न, किनकि हाम्रो प्रतिवेदनमा आइसकेको छ र यहाँले जिज्ञासाका क्रममा पनि धेरै अब प्रश्नकर्ता साथीहरूले पनि आफ्ना धारणाहरू राखिसक्नु भएको छ। म मात्रै यहाँले उठाउनुभएका जिज्ञासाहरूको जवाफ मात्र दिन चाहन्छु, पहिलो यहाँहरूको जिज्ञासा सबैको के छ भने प्रथम चौमासिकमा जम्मा 10% मात्रै किन पुँजीगत खर्च किन कम भयो? यो त असाध्यै कम भयो, महानगर धेरै पछाडि पर्यो। विगतमा पनि हाम्रो पुँजीगत खर्च झन्डै 56-57% मात्रै थियो, तर त्यो थियो, हामीलाई नै चाहना थियो 80-85% पुर्याउनुपर्छ भन्ने चाहना थियो। गर्न खोज्दा खोज्दै खोज्दा खोज्दै पनि त्यो अलिकति सम्भव भएन। तर यो वर्ष काम भएन भन्दामा त्यो काम कार्यान्वयन नै नहुने होइन। गत वर्षको यो वर्षमा सरेर आयो, गत वर्षमा सम्पन्न हुनुपर्ने काम अर्को वर्ष सरेर आयो। दायित्व यता सिर्जना अथवा अघिल्लो वर्षको कामलाई पछिल्लो वर्ष सरेर आयो भन्ने हो। उही वर्षमा नसके पनि पछिल्लो वर्षमा सकिन्छ, काम त हुन्छ, तर ढिला सुस्ती भन्ने कुराहरू हो। र हामी पनि यसमा एकदमै गम्भीर छौँ। यहाँहरूका यो जिज्ञासा पनि एकदम महत्त्वपूर्ण छ। यसलाई हामी मनन गरेर अहिलेको यो 80-81 को हाम्रो पुँजीगत खर्चलाई सकेसम्म बढाउने हाम्रो पनि एकदम हुटुटी छ र हामी यसमा प्रतिबद्ध छौँ। सम्पूर्ण महानगरपालिका टिम यसमा प्रतिबद्ध भएर अगाडि बढेको छ। अहिले यो चौमासिक भनेको प्रथम चौमासिक हो। यो प्रथम चौमासिकमा कार्यान्वयन हुन्न कि कार्यान्वयन भनेर नतिजा देखिने भनेको भुक्तानी भएपछि मात्रै नतिजा देखिने हो, कति प्रतिशत भन्ने कुरा। भुक्तानी दिने बेलै भएको छैन। यो त अहिले डिपिआर बनाउने, लागत एस्टिमेटहरू तयार गर्ने, टेन्डर प्रक्रियाहरू होइन अगाडि बढाउने, सम्झौता भएर काम भएर बल्ल भुक्तानी भएपछि मात्रै हाम्रो प्रगति देखिने हुँदाखेरि प्रथम चौमासिकमा जो 10% छ यो अब न्यून त न्यून हो, तर पनि अवस्था यो हो। म यो जानकारी गराउन चाहन्छु, यसरी नै यहाँले बुझिदिनु होला म आग्रह गर्न चाहन्छु। र यहाँ प्रश्नकर्ता सायद प्रश्न गर्ने यहाँ हुनुहुन्न, शालिग्राम शर्माजीले पहिलो प्रश्नकर्ता हुनुहुन्थ्यो कि म फेरि त्यो बिचमा 5-7 जना प्रश्न गर्नेहरूले यहाँ प्रश्न गर्दाखेरि म यहाँ उपस्थित थिइनँ, यहाँ नोट गरिदिनुहोस् भनेर मैले उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकारीज्यूलाई मैले भनेको थिएँ र उहाँहरूले नोट पनि गर्नुभएको थियो। उहाँहरूले नोट गर्नुभएको आधारमा चाहिँ मैले यो विषयवस्तुहरू यहाँ भन्दैछु। 5-7 जनाको प्रश्न मैले प्रत्यक्ष सुन्न पाइनँ। र यहाँनिर विषयवस्तुहरू नारायणी सिबिजको बारेमा के हो, क्षति भएको छ, के कति क्षति हो र के हुने हो अब भन्ने कुराहरू राख्नुभएको छ। नारायणी नदी किनारमा महानगरपालिकाको त्यति ठुलो लगानी छैन। हेर्नुहोस्, झन्डै 25 करोड लागत छ नारायणी नदी किनार, त्यो सिबिज मोडल भनौँ, समग्र तटबन्धनको कुरा अहिले मैले गरिनँ, मात्रै नारायणी नदी किनारको सिबिजको जुन आयोजना महानगरपालिकाको अवधारणा हो नारायणी नदीलाई सिबिज मोडलबाट विकास गर्ने। आज हेर्नु त त्यो नारायणीले अहिलेको बाढीले अस्तव्यस्त पार्दाखेरि आज यहाँका महानगरवासी जनसमुदायहरू पारिवारिक हिसाबले घुम्न जाँदाखेरि नारायणी तीरमा जाने गर्नुहुन्थ्यो। आज त्यो तिर छेदविच्छेद हुँदाखेरि जाने ठाउँ कहाँ कहाँ हो भनेर भौतारिनु पर्ने अवस्था छ। तर पनि एउटा प्राकृतिक विपत्ति भन्ने कुरा सोचे सम्झेर आउँदैन, हामीलाई थाहा दिएर पनि आउँदैन। हाम्रो चाहना थियो नहोला भन्ने थियो र त्यो हिसाबले लगानी जे जसरी गरियो, गृह योजना जसरी बन्यो, सहरी विकास मन्त्रालयबाट त्यसको गृह योजना बनेको हो। महानगरपालिकाको एउटा आवश्यकता बमोजिम त्यो भएको थियो र त्यहाँनिर लगानीको कुरा जम्मा झन्डै 25 करोड लगानी भएको छ। महानगरपालिकाको लगानी भनेको 60 लाख, 60 लाख लगानी छ। 60 लाख लगानी पनि हामीले उद्योग वाणिज्य सङ्घ र महानगरपालिकाले त्यो फुटेल नारायण तीरमा मात्रै छोट सानो एरियामा फुटेल बनाउँदाखेरि पहिलो चरण झन्डै 5 वर्ष अगाडि होला, फुटेल बनाउँदाखेरि 5 वर्षसम्मको बाढीले केही पनि गरेको थिएन। अब अहिलेको बाढी त 50 वर्षपछिको एउटा चाहिँ पुरै अब एउटा तहस नहसै पार्ने खालको बाढी आएको थियो। झन्डै नारायणी तटबन्धन हामीले दूरगामी ढङ्गले पहिल्यै सोचेर जुन खालको परियोजना अगाडि बढायौँ त्यो योजनाले गर्दाखेरि हामीलाई ठुलो जनधनको क्षति हुन पाएन। हाम्रो त्यो तिर त्योको खाल्टाखुल्टी पार्यो, माटोहरू बगाएर लग्यो, खाल्टाखुल्टी पार्यो, फुटेलहरू अलिअलि झन्डै त्यो 80 लाखको कामको लगभग 40% जति मात्रै क्षति पुऱ्याएको छ। यत्रो बाढी आउँदाखेरि त्यति क्षति अब एकदमै न्यूनै हो, एकदम भयो केही एकदम राम्रो भयो भन्न खोज्या त होइन, तर पनि त्यो बाढीको जोखिमको हिसाबले क्षतिको तुलना गर्दाखेरि कम क्षति नै हो भन्ने कुरा पनि म राख्न चाहन्छु। र त्यहाँनिर सङ्घीय सरकारबाटै लगानी छ। तपाईँ अहिले नारायणतिरको सिडी जो छ, सिबिज मोडलको त्यो सिडीहरू जो बनेको छ झन्डै 18 करोडको हो, सङ्घीय सरकारकै हो। हुन त यहाँ प्रश्नकर्ताले भन्नु पनि भयो अरे, मलाई अचम्म लाग्छ के गरेकोलाई गरेको भनेर स्वीकार्नुपर्छ साथीहरू। तपाईँहरू सङ्घीय सरकारले गरेको, सङ्घले गरेको, प्रदेशले गरेको, सबै मानवले गरेको भनेर भन्न पाइन्छ भन्नुहुन्छ के? ल बाबा कसले गरेको, ल मैले गरेको भनेर आउनुहोस् न, एकजना को आउनुहुन्छ अगाडि? नारायणी तटबन्धनको योजना मैले अगाडि सारेँ, मैले के अरे इनिसिएसनमा यो काम अगाडि बढेको भनेर को आउनुहुन्छ? कुन चाहिँ सांसद, मान्य मन्त्री चितवन जिल्लाका के चितवन जिल्लाका को आउनुहुन्छ? म एकदम चुनौती दिन चाहन्छु। हामी महानगरपालिका सुरुवातदेखि यसको डिपिआर बनाउनेदेखि लिएर सङ्घीय सरकारसँग समन्वय, महानगरको बजेट त के छ र? वर्षको हामी 1 अर्ब 30 करोड पनि आफ्नो आन्तरिक आय मुस्किलले छ अहिले पनि, पछिल्लो अहिले यो वर्ष मात्रै, पहिला पहिला त 40-50 करोड पनि थिएन अझ हामी आउँदाको बखतमा। भनिसके पछाडि योबाट के विकास सम्भव छ र? हामीले त सङ्घ प्रदेशसँग समन्वय गर्ने, पहल कदमी लिने, सक्रिय ढङ्गले हामीले त्यसमा लागि परेको कारणले गर्दाखेरि आज कति योजनाहरू सबै सङ्घकै त छन्। तपाईँ हेर्नुहुन्छ यही प्रशासनिक भवन यहाँ बनिराखेको छ, तपाईँ हेर्नुहुन्छ 7 तले भवन अन्डरग्राउन्ड पार्किङ सहितको, यसको झन्डै 95 करोडको लागत एस्टिमेट अहिले अघि प्रतिवेदनमा सुन्नुभयो, 53 करोड कति लाखमा सम्झौता भएर काम भइराखेको छ। यसमा सङ्घ र प्रदेशको साझेदारी छ, महानगरपालिकाको अहिलेसम्म लगानी भएको छैन, 7 तला ठडिसकेको छ। अनि यो कसले गर्यो भन्ने त नि हामीले गऱ्यौँ नभन्ने। महानगरपालिकामा अहिले सिटी हल, अत्याधुनिक सिटी हल बनाएको छ अन्तर्राष्ट्रिय स्तरको, कसले जग्गाको व्यवस्थापनदेखि लिएर बजेटकोदेखि लिएर सारा चिजको समन्वयकर्ता को कोही एकजना आउनु पऱ्यो नि म हुँ भनेर। म यो पनि चुनौती दिन चाहन्छु सिटी हलको त्यसको पहलकर्ता र निर्माणकर्ता को, कसले गर्यो? यत्तिकै आउँछ र योजना? यत्तिकै आउने भएदेखि अरूहरूले किन सबै भरतपुरमा केन्द्रित भयो भनेर किन रोइलो गर्न पर्थ्यो? यो पनि म चुनौती दिन चाहन्छु। हामी धेरै लागि परेका छौँ, सामान्य ढङ्गले छैन, यति सजिलै योजना बजेट पर्ने कुरा पनि छैन। यदि यस्तो हो भनेदेखि अरू हाम्रा छिमेकी पालिकाहरूले किन चाहिँ भरतपुरमा मात्रै केन्द्रित भयो भनेर हरेक बैठकहरूमा किन उहाँहरूले त्यस्ता खालका समीक्षाहरू छलफलहरू गर्नु पर्थ्यो? अथवा भरतपुरका मात्रै सिडिओ, भरतपुरका मात्रै एसपी, यो त्यो कार्य प्रमुखहरू सबै भरतपुर, अब भरतपुरमै कार्य छन्, यहीँ बस्नु पर्यो। यहीँ बस्दा हामीले समन्वय पनि हामी महानगरपालिकाले बढी गर्छौँ होला। अब यस्तो यस्तो खालको चाहिँ एउटा प्रतिशोधपूर्ण ढङ्गबाट होइन कि प्रतिस्पर्धा काममा गरौँ, सकारात्मक प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गरौँ, जनतालाई सेवा दिने हिसाबले प्रतिस्पर्धा गरौँ, यो पनि म अनुरोध गर्न चाहन्छु। र महानगरपालिकाले भन्न पाइन्छ भन्नुभयो नि, सिटी हलको कुरा मैले भने झन्डै 4.5 बिघा जग्गा जिल्ला समन्वयबाट तत्कालीन कृष्ण डल्लाकोटी जिल्ला समन्वय प्रमुख हुनुहुन्थ्यो। अब जिल्ला समन्वयको नाममा रहेको जग्गा 4.5 बिघा जग्गा प्राइम लोकेसनको जग्गा कति समन्वय गरेर त्यो जग्गा प्राप्ति, जग्गा पहिला हामीले क्यान्सरको कसपसेमा बनाउने भनेर सबै तयारी भएको थियो, तपाईँहरूले नै त्यहाँ बन्न दिनु भएन साथीहरू, यो पनि हेक्का राख्न जरुरी छ। तपाईँहरूले त्यहाँ बाधा गर्नुभयो, फेरि अर्को ठाउँमा जग्गा व्यवस्थापन गर्न कति चुनौतीको सामना गर्नु पर्यो होला, यो कुराको पनि हामी मनन गर्न जरुरी छ। त्यसपछि हामीले जिल्ला समन्वयलाई रिक्वेस्ट गऱ्यौँ महानगरपालिकाको तर्फबाट र त्यो जग्गा हामीलाई प्राप्त भयो, महानगरकै नाममा प्राप्त भएको छ। अहिले त्यो सम्पत्ति महानगरको हो, त्यो जग्गा पनि महानगरको नाममा छ। अहिले झन्डै 1 अर्बको त्यो सिटी हल देशकै अत्याधुनिक सिटी हल हो, निर्माण कार्य अब लगभग लगभग अन्तिम चरणमा छ। त्यो महानगरले नै सञ्चालन गर्ने हो भोलि, त्यो महानगरकै सम्पत्ति हो। अनि हामीले महानगरले भन्ने कि नभन्ने, महानगरको त 1 रुपियाँ पनि लगानी छैन त्यसमा, हामीले गरेको भन्ने कि नभन्ने। नारायणी तटबन्धन कसले गर्यो त्यो भन्नु पऱ्यो, मैले गरेँ भन्नु पऱ्यो। सुरुदेखि डिपिआर बनाउनेदेखि लिएर बजेटको सुनिश्चितता, भुक्तानीको लागि कति समस्या हुन्छ, कति अहिले बरु साथीहरू भुक्तानी रोक्नुपर्छ भन्दै जानुहुन्छ अरे के, सहयोग गरौँ, आफ्नो ठाउँको विकास गरौँ छैन। यस्तो राजनीतिक आग्रह पूर्वाग्रहले सोचेर हुन्छ साथीहरू होइन? भुक्तानी रोक्नुहोस् है, क्रिकेट रङ्गशालाको भुक्तानी नदिनुहोस् भनेर भन्न जाने कि यहाँका हाम्रा एकदमै जिम्मेवार पार्टीका जिम्मेवार मान्छेहरूले अब यो के भन्ने, यतातिर हामी फर्किने कि नफर्कने, समीक्षा गर्ने कि नगर्ने। त्यसले गर्दाखेरि क्रिकेट रङ्गशाला हामीले 3 तहकै सरकारलाई को सहकार्यबाट, अनि यो महानगरले गऱ्यौँ भने कि नभने कत्रो बाधा अडचन थियो, कानुनी अडचन थियो भन्नुहोस् त, रङ्गशाला अल्पत्र थियो। यो सामान्य ढङ्गले यो ठाउँमा आइपुगेको छैन क्या क्रिकेट रङ्गशाला। यो जो त यो एकदम मरिमेटेर लाग्ने खालको एउटा डेडिकेट जनप्रतिनिधि नहुन्थ्यो भने यो रङ्गशालाले पार लाउने थिएन, त्यो त्यत्तिकै जीर्ण भएर जान्थ्यो, भत्किएर जान्थ्यो, मक्किएर जान्थ्यो। यो कुरालाई पनि हामी हेक्का राख्न जरुरी छ। अब यो 6 लेन सडक ल मैले फाइल बोकेँ, मैले पहल गरेँ, मैले गरेर भएको भन्नु पऱ्यो नि त। यहाँनिर महानगरपालिकाको सभा हलमा तात्कालीन भौतिक मन्त्री र पूर्व प्रधानमन्त्रीलाई महानगरपालिकामा बोलाएर छलफल गरेर यता नारायणगढ बुटोल खण्डको शिलान्यास भयो, यो भाग छुट्यो, किन छुट्यो भनेर खालको एउटा चाहिँ हामीलाई एकदमै कौतूहलता लाग्यो। त्यसपछि हामीले पहलकदमी लियौँ, लिइसकेपछि यहीँ छलफल गरेर यसलाई अगाडि बढाउने भनेर त्यही आर्थिक वर्षको बजेटमा त्यसलाई चाहिँ सुनिश्चित गरेर निर्माण प्रक्रिया अगाडि बढ्यो। मैले यति मात्रै भन्न चाहन्छु, नारायणगढ बुटोल खण्ड शिलान्यास भइसकेको, ठेक्का सम्झौता भएर शिलान्यास भएको काम कस्तो छ, आज त्यसपछि सुरुवात गरेको, जिरोबाट सुरुवात गरेको काम अहिले लगभग अन्तिम चरणमा छ। अनि हामीले गऱ्यौँ भन्न नपाउने, गरेको मान्छेले अचम्म लाग्छ कि गरेको मान्छेले त अब दुःख गरेको मान्छेले दुःख गरेर हामीले गरौँ त भन्न पाउनु पऱ्यो नि, रिस गरेर हुन्छ। तपाईँहरू उही जमानामा राप्तीमा पुल हामीले बनायौँ भन्न अहिले 20औँ वर्ष अगाडि बनेको पुल अहिले पनि भन्नुहुन्छ भने हामीले त अहिले तात्तातै हामीले गरेको कामको हामीले गऱ्यौँ महानगरपालिका, मैले रेणु दाहालले गरेँ पनि भनेको छैन कि महानगरपालिकाले गऱ्यौँ। हामी सम्पूर्ण टिम उपप्रमुख लगायत हामी सम्पूर्ण महानगरपालिकाको बढी हामी सम्पूर्ण टिम मिलेर गरेको काम हो। त्यसकारण यी चिजहरू हामी भन्छौँ। पुङ्गी खोला, केरुङ्गा खोला अहिले सहरी विकास र हामी तहगत सरकारबाट पुङ्गी खोलामा 15 करोड, यतापट्टि केरुङ्गा खोलमा 15 करोडको यही आर्थिक वर्षमा बजेट छ। हामी कार्यान्वयनको चरणमा छौँ, ठेक्का भएका छन्, हामी कार्यान्वयन गर्दैछौँ। घर भत्काउने, त्यसलाई साइड क्लियर गर्ने काम पनि चुनौतीपूर्ण, यत्र ठुल्ठुला लाइन्स भवनहरू भत्काउने, यति एउटा भव्य तारे होटलहरूलाई हामी भत्काउँदै जाने, व्यक्तिका घरहरू पनि हामी टहराहरू पनि भत्काउँदै साइड क्लियर गरेर जाने कुरा सामान्य ढङ्गले थिएन। यो पनि बुझ्न जरुरी छ। म यो अनुरोध गर्न चाहन्छु। अर्को यो मेसजाली फाउन्डेसनका विगत वर्षमा 7 करोड, यो वर्ष 7 करोड फाउन्डेसन जङ्गली जनावरलाई नियन्त्रण गर्नका लागि फाउन्डेसनको काम प्रत्येक वर्ष भइरहेको छ। हामी हाम्रो कार्यकालमा यो मेसजाली फाउन्डेसनको काम पनि सबै सम्पन्न गर्नुपर्छ भनेर लागेका छौँ। यी सबै कामहरू जति भएका छन्, एयरपोर्ट विस्तारको काम पनि कसले गर्यो त नि, ल भन्नुहोस् न त। यहाँ कतिपटक महानगरपालिकाको सभा हलमा छलफल गरेर होइन, सम्बन्धित सरकारवालाहरूलाई बोलाएर, मन्त्रीहरूलाई बोलाएर, प्रधानमन्त्रीलाई बोलाएर कति चरणमा हामीले गऱ्यौँ, कति फाइल बोकेर हामी धायौँ, कुन कुन मन्त्रालय धाएनौँ, पर्यटन मन्त्रालय, रक्षा मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालय, सारा चिजहरूमा कति गर्यो कति गर्यो गरेर अब घोडा प्रजनन सार्ने, यसलाई के अरे यहाँनिर एयरपोर्ट विस्तार गर्ने, अब बजेट चाहिँ सुनिश्चितता भइसकेको छ। प्रजनन केन्द्र सार्नका लागि पनि बजेट विनियोजन रातो किताबमा यही आर्थिक वर्षको सङ्घीय सरकारको रातो किताबमा बजेट विनियोजन भएको छ। अब कार्यान्वयनको चरणमा छ, टर्मिनल भवन बन्दैछ, टर्मिनल भवन हामीले नै शिलान्यास गरेका छौँ, उद्घाटन पनि हाम्रै कार्यक्रममा गर्ने हो। त्यसकारण यी चिजहरू त समन्वय र पहलकदमी कसले लियो त नि, अरू कसैले लियो भनेर भन्नु पऱ्यो नि त। एकजना मान्यज्यूले भन्नुभएको थियो कि अस्ति एउटा सामाजिक सञ्जालमा मैले देखेको, ए मलाई विकास गरेन यसले भन्ने मान्छे या त अन्धा हुन्, या त बहिरा हुन्, या त देशद्रोही हुन् अरे कि। ल हेर्नुहोस् त, अब गरेको त गऱ्यो भनेर यो गरेँ भनेर आफ्नो चाहिँ होइन एउटा चाहिँ ऊ के अरे प्रतिवेदन लिएर आउनु पऱ्यो नि त जनताको बिचमा, मैले यो गरेँ भनेर छाती खोलेर आउनु पऱ्यो नि त, मैले यो गरेको छु भनेर गर्वका साथ। अनि देशद्रोही भनिदिने, गरेन भन्नेहरू देशद्रोही अरे। अब गर्नु पऱ्यो, जनताको काम गर्नु पऱ्यो। महानगरपालिकाले मात्र होइन, यहाँका सांसदहरू, यहाँका विभिन्न सङ्घीय सांसदहरू, प्रदेश सांसदहरूले पनि गर्नु पऱ्यो के। अब त्यो जनतालाई गुमराहमा पार्ने, मैले गरेको छु गरेको छैन भन्नेहरू देशद्रोही हुन् भन्दै जाने, यस्तो त भएन नि। अब यस्ता चिजहरू धेरै छन्। त्यसले गर्दाखेरि अब यहाँ प्रश्नकर्ता साथी यहाँ जवाफ उहाँले सुन्नु पर्थ्यो। यो म बकाइदा भन्छु, जहाँ बहस गर्न पनि म तयार छु। यी जे जे अरू हामीले नगरेको हामीले गरेर भन्दैनौँ, जे हामीले गरेका छौँ सुरुदेखि अन्तिमसम्म जे हन्ड ठक्कर दुःख कष्ट कति धेरै छ होइन, यी सबै चिजहरू समन्वय गरेर एक ठाउँमा मात्र होइन, ठाउँ ठाउँमा दर्जनको तपाईँहरूसँग जहाँ पनि बहस गर्न आउनुहोस्, एउटै मिडियामा बसेर बहस गर्न पनि हामी तयार छौँ। यो पनि म अनुरोध गर्न चाहन्छु। अर्को मेरो उपमेयरलाई भेट्न पाएन भन्नुभएको छ। म यो कुरामा पनि अलि होला कहिलेकाहीँ अब त्यो व्यस्त हुँदाखेरि सचिवालयलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यी चिजहरूलाई पनि हामीले हेक्का राखौँ सकेसम्म। तर पनि म मेरो ठाउँबाट भन्नुपर्दाखेरि रात दिन जनताको सेवामा छ, बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म अरू मेरो व्यक्तिगत केही पनि छैन, यहीमा छु, अफिसमा छ, भेट्ने मिटिङ बैठक कार्यक्रम भनेको जति जहाँ सकेसम्म भ्याएसम्म होइन आफ्नो बलबुता क्षमताले सबै गरिएको छ। अरू मेरो व्यक्तिगत भन्ने पनि केही छैन। नगर प्रमुख हैसियतबाट जे गरेको छ जनताको सेवामा समर्पित, एकदमै समर्पित भएर लागौँ गरौँ। किनकि त्यत्रो कोभिड महामारीदेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर अहिले यी विकास निर्माणका कामहरू, जनतालाई सेवा दिने कुराहरू, सकेसम्म सम्बोधन गर्ने कुराहरू, तपाईँले भन्नु राजनीतिक आग्रह पूर्वाग्रह, यो त एकदम बेकारको कुरा हो कि। नगर प्रमुख हैसियतले यो आरोप लाउने कुरा यो पछि म यहाँबाट गइसकेपछि तपाईँहरूले बल्ल त्यसलाई स्वीकार्नुहुन्छ होला होइन। नगर प्रमुखले राजनीतिक प्रतिशोध आग्रह पूर्वाग्रह भन्ने कुरा त्यो एकदमै त्यसमा चाहिँ सत्यता छैन, यो पनि म जानकारी गराउन चाहन्छु होइन। सबैलाई मिलाएर समन्वय गरेर यत्रो 7 वर्षको दौरानमा हाम्रा नगरसभाहरू, हाम्रा बोर्ड बैठकहरू, हाम्रा छलफलहरू, यो त्यो कुनै पनि त्यस्तो खालको एकदमै हामी अब त्यो खालको एउटा रातो पिरो हुने गरी, रातो पिरो हुने गरी पनि भएको छैन। एकदम सहज ढङ्गले सबैले साथ सहयोग गर्नुभएको छ, विश्वास गर्नुभएको छ, एकदम हौसला दिनुभएको छ। यसमा मलाई गर्व छ। त्यसकारण महानगरपालिकामा यो छैन आग्रह पूर्वाग्रह राजनीतिक प्रतिशोध भन्ने कुरा बेकार। यी अहिले होइन यो महानगरले गरेर हो र यो चाहिँ सङ्घ प्रदेशको योजनाहरू यो भन्न पाइन्छ भने जस्तै हो कि यो पनि यो भन्नका लागि भन्ने अरू विषयवस्तुहरू नहुँदाखेरि केही त भन्नु पर्यो भन्दाखेरि यी विषयवस्तुहरू उठे कि जस्तो लाग्छ। यदि कहीँ कतै त्यस्तो छ अलिकति यता कता भने पनि त्यसलाई आगामी दिनमा तपाईँहरूको सुझावलाई हामी एकदम सहर्ष ग्रहण गर्दै सुधार गर्दै लानेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब पुँजीगत खर्चको कुरा मैले भनिसकेँ, चाडपर्व भत्ताको कुरा, अब यो सङ्घीय ऐनमा जे व्यवस्था छ, अब कर्मचारी पनि थरीथरीका छन् नि त, ज्यालादारी कर्मचारी, मासिक करारका कर्मचारी, स्थायी कर्मचारी होइन, अब स्थानीय कर्मचारी, अब के भन्छन् के अरे यो लोक होइन सङ्घीय के सङ्घीयलाई के भन्छ निजामती कर्मचारी यी विभिन्न खालका छन्। सरकारको नीति नियम अनुसार पाउन पर्नेले पाउनुहुन्छ, नपाउन पर्नेले पाउनुहुन्न। यो एकदम स्पष्ट कानुनी व्यवस्था अनुसार हामी अगाडि बढेका छौँ। हामी कानुन मिचेर बलजबस्ती जबरजस्ती एकदम कसैलाई छिडिक एउटा चाहिँ खुसी पार्नलाई गर्ने कुरा हुन भोलि आफै फसिन्छ। अहिले त सबैले जो पनि हामी सबै वकिलै छौँ, यहाँ जति पनि छौँ। अहिले भर्खर हामीले सरकारी त्यस्ता निकायहरूमा हामीले उजुर बाजुर गऱ्यौँ भनेपछि ती चिजहरू एउटा व्यक्तिले गरे पनि सुनवाई हुन्छ। त्यसले गर्दाखेरि हामी कानुनभन्दा माथि अथवा कानुन विपरीत काम हामी गर्ने छैनौँ, हामी गरेका पनि छैनौँ र गर्ने पनि छैनौँ। त्यही हिसाबले गरेका छौँ। यदि त्यस्तो छ भने पनि गर्न मिल्ने जति हामीले एक त बढुवा भनेर हामीले गऱ्यौँ, त्यसलाई अस्वीकार भयो, अहिले त्यो खारेज भयो। अब इन्सेन्टिभको कुराहरूमा पनि हामीले 15% महानगरपालिकाले त्यो निरन्तरतामा छ कर्मचारीहरूलाई। अरू सेवा सुविधाका कुरामा पनि ती सबै चिजहरू छन्। कर्मचारीहरूमा राजनीति छैन हाम्रो यहाँ महानगरपालिकामा, जनप्रतिनिधिमा छैन, कर्मचारीमा पनि छैन। मैले आफ्नो ठाउँबाट हेर्दाखेरि, किनकि कर्मचारीहरू राजनीति गर्ने यो त्यो गर्ने खिचतानी यहाँ छैन र राजनीतिक आग्रह पूर्वाग्रह भन्ने पनि छैन। यति राम्रो छ नि यहाँ राजनीतिक हिसाबले कुनै खालको झमेला यो भरतपुर महानगरपालिकामा यो 7 वर्षको दौरानमा छैन। कसैलाई त्यो राजनीतिक आग्रह पूर्वाग्रह भन्ने कुरा यहाँ जिरो छ। म दावाका साथ भन्छु, यदि छ भने कर्मचारीहरूबाट भन्दा हुन्छ, यहाँले भन्दा हुन्छ, त्यस्तो सायद कसैले पनि त्यो महसुस गर्नुभएको छैन। यसर्थ कुनै राजनीतिक आग्रह पूर्वाग्रह महानगरपालिकाभित्र छैन र हुने पनि छैन। म यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को यो साना साना योजनाहरू उपभोक्ता मार्फतबाट किन हुँदैन भन्नुभएको छ। हामीले नीति के गरियो र सङ्घीय नीति पनि के छ भने र महानगरको नीति पनि के रहेको छ भने हामीले ठुल्ठुला मेसिनरी औजारहरू प्रयोग गरेर गर्ने निर्माण कार्य, ठुला विकास निर्माणका कार्यहरू उपभोक्ता समितिबाट नगर्ने कानुनी व्यवस्था भएको र त्यसलाई हामी कार्यान्वयन गरेको। मेसिनरी औजार ठुला नहुनेहरूलाई हामी उपभोक्ता मार्फत अहिले नै गरेका छौँ र ती ठुला हेभी इक्विपमेन्टहरूबाट गर्ने कार्यलाई चाहिँ हामीले त्यसलाई न्यूनीकरण निरुत्साहित गरेका छौँ र त्यही अनुसार हामीले एउटा ठेक्का प्रक्रियाबाट अगाडि बढेको कुरा म जानकारी गराउन चाहन्छु। अर्को यो केन्द्रीय बस पार्क व्यवस्थापन यो त्यो एकदम अस्तव्यस्त भन्नुभयो, त्यस्तो अस्तव्यस्त जस्तो त मलाई लाग्दैन, किनकि त्यो केन्द्रीय बस पार्क विगतमै बनेको थियो। हामी आइसके पछाडि त्यसको चाहिँ स्तर उन्नति गर्ने भनेर झन्डै 10 करोडको अहिले त्यहाँ चाहिँ निर्माण कार्य सकिसकेको छ। त्यसलाई रङरोगन गर्ने कार्य, त्यहाँ त्यो वृक्षारोपण गर्ने कार्य महानगरले गरिसकेको छ। त्यस सँगसँगै अब लाइट अहिले हाइमासको अघि पनि कुरा आएको छ, हाइमास त्यहाँ जडान गर्ने, अब त्यहाँ सायद त्यहाँ त्यो फाउन्डेसन पनि बन्ने प्रक्रिया अगाडि बढिसकेको छ। यी लगायत धेरै कुराहरू त्यहाँ सरसफाइका कुराहरू पनि छन्। अहिले भर्खर हामीले महानगरले ठेक्का पनि त्यहाँ लगाइसकेको छ। सम्बन्धित निर्माण व्यवसायलाई पनि सरसफाइका कुराहरू, अरू व्यवस्थापनका कुराहरूलाई हामीले शर्तहरू पनि, कडा शर्तहरू पनि छन् र त्यो अनुसार महानगरले नियमन पनि गरेको छ। तपाईँहरूले भन्नुभयो अगाडिपट्टिको चौर महानगरपालिकाको होइन, त्यो सरकारी बोर्डको भएको कारणले गर्दाखेरि हामीले केही पनि गर्न पाइँदैन। हामीले पार्क बनाउँछौँ भन्दाखेरि उहाँले अहिले तारबार लाएर घेर्नुभएको छ, त्यसलाई घेर्दाखेरि अब सुरक्षित त हुन्छ तर उपयोग हुन नहुने हो कि भन्ने हो। हामीले अझै पनि समन्वय गरेका छौँ, ठुलो पूर्वाधार नबनाउनु, त्यसलाई हरियाली बनाएर फुटरेल बनाएर त्यहाँ कमसेकम टहलिने ठाउँ होस् भनेर पनि हाम्रो जोड रहेको छ। के कति सम्भव हुन्छ हेरौँ। यो हिसाबले बस पार्कमा पनि महानगरपालिकाले नगरेको होइन, धेरै गरेको छ। विगतमा कस्तो थियो, खुल्ला ढल गनाउने फोहोर कस्तो थियो र कस्तो आइपुग्यो, त्यहाँ पुरै ढलान गरेर होइन, बस पार्कलाई ढलान गरेर मैले भने 10 करोडको लागतमा त्यसको स्तर उन्नति गरिएको छ, सारा चिजहरू भएको छ। अहिले त्यहाँनिर इलेक्ट्रिकल के अरे त्यो चार्जिङ ऊहरू पनि त्यहाँ जडान भएको छ। हामीले विद्युत प्राधिकरणको सहकार्यबाट भरतपुर महानगरपालिकामा राजधानी पछि पहिलो भरतपुरमा त्यो जडान भएको थियो। अहिले त्यसलाई अझ विस्तार गर्नुपर्छ भनेर पनि लागिराखेका छौँ, के कति सम्भव हुन्छ यो चिजहरू भरतपुर बस पार्कको बारेमा मैले जानकारी गराउन चाहेँ। अर्को यो पार्किङ ठेला व्यवस्थापन भन्नुभयो, यो विषयमा पनि महानगरको एकदमै जोड रहेको छ। अब यो 6 लेन सडक सम्पन्न भइसके पछाडि हामीले सर्भिस लेनमा पनि पार्किङ नगर्ने, किनकि सर्भिस लेन सानो छ अनि त्यो हुँदाखेरि व्यवस्थापन गर्नुपर्छ भनेर अहिले उपप्रमुखजीको संयोजकत्वमा त्यसको समिति बनेर उहाँहरूले ठाउँ पहिचान गरिसक्नु भएको छ। हामीले कार्यविधि पनि बनाइसकेका छौँ। अब हामी छिट्टै त्यो तोकिएको खोजिएको ठाउँहरू, जो छनौट भएको ठाउँहरूलाई त्यस पछाडि सडकमा हामीले त्यो पार्किङ नहुने गरी र ठेलाहरूलाई पनि हामीले अहिले महानगरपालिका नगर प्रहरी एकदम लागिराख्नु भएको छ बजार व्यवस्थापन, ठेला व्यवस्थापनमा र पार्किङको सन्दर्भमा पनि। र समग्र हामीले यो कार्यान्वयनमा आइसके पछाडि त धेरै व्यवस्थित हुन्छ र अहिले पनि ठेलाहरूलाई नियन्त्रणमा लिने र अहिले उहाँहरूलाई जरिवाना लगाउने, त्यो ठेलाहरू फिर्ता नगर्ने, यस्ता यस्ता अलिक कडा कडा नियमहरू अनुसार हामी अगाडि बढिराखेका छौँ न्यूनीकरण गर्नका लागि। फेरि अब पूर्ण हिसाबले गरौँ भने पनि अब गरिबहरूलाई रोजीरोटी खोसियो, खाना गरी खाना दिएनन् भन्ने कुराहरू पनि आउँछ। कमसेकम नियन्त्रण गरौँ भन्ने हिसाबले महानगरपालिका अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को स्मार्ट शौचालय व्यवस्थापन खै भन्नुभएको छ, 6 लेन सडक, बाइपास सडक सबै ठाउँमा गर्नुपर्नेछ। यो वर्ष हामीले 2वटा स्मार्ट टोयलेटको ठेक्का भइसकेको छ। एउटा हामीले यही महानगर परिसर क्याम्पस गेट अगाडि महानगरपालिका परिसर बाहिर पब्लिकले पनि प्रयोग गर्ने, महानगरपालिकाभित्रका सेवाग्राहीले नै गर्ने गरी हामीले अहिले त्यहाँ निर्माण अगाडि बढ्दैछ। अर्को चाहिँ जिल्ला प्रहरी कार्यालय, यहाँ एसपी साहबले पनि अनुरोध गर्नुभएको थियो, एसपी कार्यालयको चाहिँ त्यो मालपोत कतापट्टि साइडमा सेवाग्राहीलाई पनि हुने र प्रहरी भित्र आउने सेवाग्राही बाहिरीलाई पनि हुने भित्रीलाई पनि हुने हिसाबले त्यहाँ अर्को त्यो दुई ठाउँमा हामी बनाउँदैछौँ। त्यसपछि त्यो गत आर्थिक वर्षको त्यो थियो भने यो आर्थिक वर्षमा चाहिँ फेरि अब हामी दुई ठाउँमा एउटा 6 लेन सडकमा त गोन्द्राङमा छँदैछ। अर्को हामीले धेरै कोसिस गऱ्यौँ, तपाईँहरूले पनि अलिकति सहजीकरण गरिदिनु भयो भने हामी आभारी हुन्थ्यौँ। चितवन माविको जग्गा छ नि मैयादेवी अगाडिको, त्यहाँनिर एउटा स्मार्ट शौचालय बनाऊ भन्दाखेरि हामीले प्राप्त गर्न सकेका छैनौँ। अब त्यो त पब्लिकको लागि थियो, बनाइदिने मात्रै महानगरपालिकाले थियो, त्यहाँ पाइएन। सेनाको ब्यारेक अगाडि भनिएको थियो, त्यो पनि हामीले पाएका छैनौँ। यो ठाउँ भयो भने महानगरपालिकालाई सार्वजनिक शौचालय अथवा स्मार्ट टोयलेट बनाउनको लागि धेरै गाह्रो कुरा होइन, हामी अगाडि बढ्दैछौँ र बढिराखेका छौँ, यो पनि म जानकारी गराउन चाहेँ। अर्को एयरपोर्टको झाडी सफाइ भन्नुभयो, झाडी सफाइ महानगरले वर्षेनी गरेको छ। त्यहाँ नाला खोल्साहरू थियो, ग्राभलहरू लगेर पुर्ने कामदेखि लिएर अहिले पनि केही दिन अगाडि हाम्रो वातावरण शाखाले त्यहाँनिर झाडी सफा गर्ने पुर्ने काम समाउने कामहरू गरिराखेको थियो र महानगरपालिकाले हरियाली र सौन्दर्यकरणको काम, सरसफाइको कामलाई तीव्रताका साथ अगाडि बढाएको छ र स्थानीय समुदायहरूलाई पनि उपभोक्ता समितिहरू र टोल विकास संस्थालाई पनि हामीले महानगरपालिकामा बैठकहरूमा उहाँहरूलाई बोलाएर पनि कमसेकम यति राम्रो एउटा एसियाली मापदण्डको सडक बनेको छ, यसलाई सौन्दर्यकरण यसको चाहिँ सबैले अपनत्व लिउँ भनेर हामीले अनुरोध गरेका छौँ र टोल विकासलाई बोलाएर उहाँहरूको फेरिफेरिको आफूले जिम्मा लिनुहोस् र तपाईँहरूले जुन चाहिँ टोलले राम्रोभन्दा राम्रो उत्कृष्ट गर्नुहुन्छ हामीले चाहिँ पुरस्कृत गर्नेछौँ होइन। पहिलो हुनेलाई 1 लाख रुपियाँ, दोस्रो हुनेलाई 50,000, तेस्रो हुनेलाई 25,000 गरेर गर्नेछौँ। गर्नु होला भन्दाखेरि उहाँहरू धेरै उत्साहित भएर जानुभएको छ। सायद अब त्यो चिजहरू कार्यान्वयनमा जान्छ कि भन्ने हाम्रो आशा छ। अर्को यो मापदण्ड विपरीतका संरचना कहिले हट्छ भन्नुभएको छ, तपाईँहरूले देख्नु भएको छ कि छैन होइन। लाइन्सको बिल्डिङको कुरा मैले भने, अब यो दियालो बङ्गलाको दियालो होटलको कुरा गरियो। अब लाइन के अरे पुङ्गी खोलाको सबै 4 नम्बर वडादेखि 11 नम्बर वडासम्मको झन्डै 6.5 किलोमिटर पुङ्गी खोला लगभग एक चरणको साइड क्लियर गरिसकेको छ। अटेरी गर्नेलाई फेरि हामी दोस्रो चरण जाँदैछौँ। सबै एकदम विवाद रहित ढङ्गबाट सबैले त्यसलाई स्वीकार्नु भयो क्या, सहज ढङ्गले, यस्तो सजिलै सहज ढङ्गले हुने काम सामान्य सामान्य ढङ्गले भएको छैन। सबैले यसलाई चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि पनि हामी महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र त्यो पनि छ, नारायण नदी किनारमा पनि एकदम अनधिकृत ढङ्गले बनेका संरचनाहरू, होटलहरू, पार्टी प्यालेसहरू यी छन्। हामीले तिनलाई पनि एउटा अधीनमा ल्याउँदैछौँ। अध्ययनहरू गरेर समिति हाम्रो छ, 1 नम्बर वडा अध्यक्षको संयोजकत्वमा समिति छ, उहाँले अध्ययन गरेर हामीले दुईवटा संस्थालाई त ताला लगाइएको छ, रेउकाईले अर्को एउटा सिटी ब्याङ्केट भनेर चलाउन दिएको अनधिकृत ढङ्गले, त्यसलाई हामीले ताला लगाइएको छ। त्यसै गरी अर्को पुस्तकालय अध्ययन केन्द्रको लागि पनि अब त्यसलाई पनि हामीले ताला लगाएर रहेको अवस्था छ। त्यस्तै जस्तो अरूलाई पनि हामी र यो चितवन बालकुमारी नर्सिङ जो त्यो पनि अनधिकृत ढङ्गबाट वर्षौँदेखि भइराखेको थियो, त्यसलाई पनि महानगरले अधीनमा लिइसकेको छ। हामीले यो चाहिँ सिक्लेन सडक नारायणगढ खण्डमा भत्काउने काम गरेका छौँ। हामीले एयरपोर्ट अगाडिका घरहरू भत्काउने काम गऱ्यौँ। हामीले के अरे यो हाकिम चोक नेरका ती पुल नेर एकदम साँगुरो थियो, त्यो ठाउँलाई पनि हामीले क्लियर गरेर अगाडि बढेका छौँ। बाइपास सडकका मापदण्ड विपरीतका संरचनालाई पनि हटाउने काम निरन्तर अगाडि बढेको छ। यसमा पनि यहाँ सम्पूर्ण जनसमुदायहरूको पनि साथ र सहयोगको हामी अनुरोध गर्न चाहन्छौँ। यसलाई हामी निरन्तरतामा अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। फाइल हराउने कुरा गर्नुभएको छ, फाइल अब त्यस्तो छ भने एकदम गलत हो, त्यस्तो चाहिँ नहोस्, किनकि फाइल फेरि अब तपाईँहरूले अलिक फलोअप गर्दाखेरि पनि एकचोटि आउने फाइल छोड्ने, 3 महिनापछि आउँदाखेरि त्यो फेरि कता कता मिसप्लेस हुन्छ। ती चिजहरूलाई पनि हामीले पनि सेवाग्राहीहरूले पनि ध्यान दिन जरुरी छ। महानगरपालिकाको शाखा महाशाखाहरूले पनि यी चिजहरू गुनासो जहिले पनि आउने गरेको छ। यी चिजलाई आउने दिनमा महानगरपालिकाको तर्फबाट शाखा महाशाखाले पनि अलिक गम्भीरतापूर्वक लिनका लागि म अनुरोध गर्न चाहन्छु। 9 नम्बर वडा कार्यालय कहिले बन्छ भन्नुभएको छ। वडा कार्यालय भवन हामीले लगभग महानगरका सबै वडा कार्यालय भवन बनाइसक्यो, झन्डै 20वटा वडा कार्यालय भवन त नयाँ बनाइयो हामीले यो अवधिमा। र अहिले पनि हामी वडा नम्बर 7 को टेन्डर भइसकेको छ, वडा नम्बर 19 को टेन्डर भइसकेको छ। वडा नम्बर अब तपाईँले 9 भन्नुभयो, 9 पनि भइसक्थ्यो, जग्गा हुनु पऱ्यो नि त, ठाउँ हुनु पऱ्यो नि। ठाउँ यो ठाउँमा बनाउने भने नभइकन त टेन्डर गर्न मिल्दैन। ठाउँको पहिचान हुनु पऱ्यो। वडावासी आदरणीय जनसमुदायहरूलाई तपाईँहरूले जग्गाको व्यवस्था गर्नु, जग्गाको व्यवस्था गर्ने बित्तिकै वडा कार्यालय भवनको टेन्डर प्रक्रिया अगाडि बढ्ने महानगरपालिका तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो नालाको कुरो 3 अर्ब के हो, कता कहिले हो भन्नुभएको छ। यो के छ भने एकीकृत सहरी एकीकृत ढल विकास तथा खानेपानी के हो आयोजना हो, एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना कार्यालयले अब देशका विभिन्न सहरहरू 7वटा सहरहरूमा अब यो एकीकृत खानेपानी तथा ढल व्यवस्थापन गर्नका लागि भनेर छनौट भयो। छनौटमध्ये महानगरपालिकामा हामी भरतपुर महानगरपालिका पऱ्यौँ र त्यसको अहिले गुरु योजना बनिसकेको छ। गुरु योजना बनेको छ, त्यसको लागि ट्रिटमेन्ट प्लान्टहरू र फोहोर व्यवस्थापन गर्ने ल्यान्डफिल साइटहरू हामीले तोकिसकेका छौँ। त्यो हामीले विभागमा सबै समन्वय भइसकेको छ। अब यी सबै चिजहरू कार्यान्वयनकै चरणमा प्रक्रियामै भएको कारणले गर्दाखेरि यति अरबौँको काम, यत्रो महानगरभरिको यसको गुरु योजना बनाउने काम, सबै अब पहिचान र यकिन गर्ने कामहरू एकैछिनमा भन्ने बित्तिकै हुने कुरा पनि होइन। यो एउटा महानगरपालिकामा यो अगाडि बढ्यो, निर्णय भएर अगाडि बढेको छ। अब कार्यान्वयन त बिस्तारै सबै प्रक्रिया पुरा गरेपछि कार्यान्वयन हुने कुरा पनि म जानकारी गराउन चाहन्छु। अर्को रङ्गशाला पहल समितिसँग समन्वय गर्नुपर्छ, अवलोकन खुल्ला गर्नु पर्यो भन्नुभएको छ। अवलोकन खुल्ला त गर्ने हो, तर निर्माण व्यवसायले काम तीव्र अगाडि बढाउनु भएको छ। उहाँहरूलाई त्यो अलिकति डिस्टर्ब हुने गरी हामीले त्यहाँ प्रदर्शनी गर्न पनि अप्ठ्यारो, उहाँहरूलाई अब साइड हामीले क्लियर गरिदिनुपर्छ। हुँदाखेरि बिना बाधा अडचन अवरोध केही नहुने गरी हामीले त्यो कामको वातावरण बनाउनु पर्ने हुँदाखेरि अहिले त्यो रोकिएको छ। अब भोलि बनिसकेपछि त सबैका लागि, तपाईँ हामी सबैका लागि हो नि त, देश विदेश सबै खेलाडीहरूका लागि हो, हामी सबैका लागि हो, त्यो हो। अर्को पहल समिति रङ्गशाला पहल समितिसँग समन्वय भन्नुभयो। यो पहल समिति भनेर कुनै आधिकारिक पहल समिति यो होइन, यो सम्बन्धित स्थानीय तहबाटै बनाउनु भयो होला, कहीँ रेकर्डेड पनि छैन। र अब महानगरले टेन्डर गरिसकेको छ, ठेकेदार फिल्डमा आइसक्नु भएको छ, महानगरले नै आवश्यक समन्वय गर्नुपर्ने हुँदाखेरि तपाईँहरूले ठिक छ स्थानीय स्तरबाट गर्नु, जे गर्नुभएको छ गर्नुहोस् र यसले फेरि सबै त्यहीँबाट समन्वय गरेर गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यति जायज नहोला कि कानुनी हिसाबले पनि भन्ने पनि राख्न चाहेँ। अर्को टोल टोलमा मेयर उपमेयर घुमाउँ भन्नुभयो 2 नम्बरमा। अब यो टोल टोलमा मेयर उपमेयर घुम्ने भए त वडा अध्यक्ष वडा सदस्यहरूको काम फेरि खोसिएला। योतर्फ पनि हामीले हेक्का राख्न जरुरी छ। हामी वडा वडामा चाहिँ पुग्न जरुरी छ, खास खास टोलमा पनि पुग्न सकिएला। अब एउटा वडाको सबै टोलमा मेयर उपमेयर डुलेर हिँडेर पैदल हिँडेर अनुगमन गरिदिने कुरा कतिको सम्भव हुन्छ? अब मेयर उपमेयरले नै गर्ने हो, वडा अध्यक्षले नै गर्ने हो, जनप्रतिनिधिले गर्ने हो, सांसदहरूले नै गर्ने हो, अरूलाई नै सबैलाई पनि जिम्मेवार बनाऊ हाम्रो अनुरोध छ। सांसदहरूलाई, प्रदेशका सांसद, सङ्घीय सांसदहरू सबैलाई पनि जिम्मेवार बनाऊ जनताको आवश्यकता पुरा गर्नका लागि विकास निर्माणका सन्दर्भमा। अरूलाई खोजी नै नहुने, खालि महानगरपालिकालाई मात्रै खोजी गर्ने, हुन त अब महानगरपालिकाबाट आशा भरै होला फेरि पनि भन्ने लाग्छ। त्यो हिसाबले पनि म सबैलाई पनि अनुरोध गर्न चाहन्छु, सकेसम्म हामीले सम्बोधन गर्ने कोसिस गरेका छौँ, सबै ठाउँका भ्याएसम्म पुगेसम्म भएसम्म हामीले गरेकै छौँ र आउने दिनमा पनि गर्दै जानेछौँ, म यो जानकारी गराउन चाहेँ। अर्को यो नवराज पाण्डेजीले 11 नम्बर जग्गाको सबैतिर धाएँ, यता गएँ उता गएँ, न्यायिक समितिमा गएँ, कहाँ गएँ, अख्तियार गएँ भन्नुभयो। अब त्यहाँ अख्तियारसम्म पुगेपछि त उहाँले न्याय पाउनुपर्ने हो, के कति कारणले पाउनु भएन। अब न्यायिक समिति संयोजकज्यू यहीँ हुनुहुन्छ, उपप्रमुखज्यू, अब यो विषय यहाँ ध्यान आकर्षण भएको छ, यसलाई अब भोलिको दिनदेखि के हो यसको थप अध्ययन गरेर अगाडि हामी महानगरपालिका बढ्नेछौँ भन्ने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को यो रानी पोखरी 19 खै के आएन केही पनि भन्नुभयो। रानी पोखरीमा पार्क, यो पनि हामी झन्डै 10 करोडको पार्क निर्माण कार्य अगाडि बढिराखेको छ, ढिला भएको छ काम, तर पनि काम अगाडि बढिराखेको छ र हाम्रो गन्तव्यमा पनि छ। हाम्रो 30वटा गन्तव्यमा रानी पोखरी वडा नम्बर 19 को रानी पोखरी पार्क भनेर हाम्रो गन्तव्यमा छ। हामीले प्रचार प्रसार गरेका छौँ। हामीले बोल्दाखेरि पनि यस्तो महानगरमा नगरस्तरीय पार्कहरू ठाउँ ठाउँमा यसरी बन्दैछ, रानी पोखरी बन्दैछ, देवीस्थान बन्दैछ, लक्ष्मीनारायण बन्दैछ, यता राइनो पार्क बन्दैछ, धेरै भन्छौँ, भने भने गर्छौँ, हामीले बिर्सेका छैनौँ, हामीले भनिराखेका छौँ। यो पनि म यहाँलाई जानकारी गराउन चाहेँ। अर्को यो स्मार्ट लाइटको बारे के हो भनेर पनि गर्नुभएको छ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। भरतपुर महानगरपालिका स्मार्ट लाइट जडान गर्नेमा अग्रणी पालिका भएको छ भन्ने लाग्छ। जस्तो कि हामीले पहिलो चरणमा झन्डै 12 करोडको स्मार्ट स्ट्रिट लाइट जडान भइसकेको छ। अहिलेको यो हावाहुरी र चट्याङले कहीँ कहीँ ठाउँमा बिग्रेको छ, त्यो सामान ल्याउँदाखेरि विदेश आएन कि कहाँबाट आउनु हुँदाखेरि त्यो बिग्रेको ठाउँलाई मर्मत गर्न केही ढिला भएको छ। नभए झन्डै 12 करोडको स्मार्ट स्ट्रिट लाइट र हाई मास्टहरू चोक चोकमा जे जति पहिलो चरण भयो, अहिले दोस्रो चरण फेरि झन्डै 18 करोडको सम्झौता, ठेक्का सम्झौता 18 करोडमा भएर विद्युत प्राधिकरण र महानगरपालिकाको साझेदारीमा हामीले 18 करोडको अहिले अब दोस्रो चरणको हाई मास्ट र मिनी मास्ट र स्ट्रिट लाइट 150 किलोमिटर स्ट्रिट लाइटको काम अगाडि बढ्दैछ। हाम्रा भरतपुर महानगरपालिकाका मुख्य मुख्य सडकहरूमा स्ट्रिट लाइटहरू झलमल्ल भरतपुर उज्यालो सहर हाम्रो नारा छ, त्यसलाई त्यो परिकल्पनालाई साकार पार्नका लागि हामी अहोरात्र खटेका छौँ। र दोस्रो चरण तपाईँहरू देख्नुभएको होला, ठाउँ ठाउँमा ठुल्ठुला फाउन्डेसनहरू बनाउँदैछन्, हाई मास्टको, मिनी मास्टको, स्ट्रिट लाइटको फाउन्डेसनहरू। अस्ति त यहाँ एउटा 10 नम्बरको भित्री गल्लीमा चाहिँदै नचाहिने ठाउँमा पनि हाई स्ट्रिट लाइटको गर्नुभएको रहेछ। मुख्य सडकमा छैन, भित्री गल्ली सडकमा अब जसले जता लैजा भने उतै लैजाने, यो चिजलाई पनि हामीले अलिकति निगरानी गर्न जरुरी छ। त्यो हुँदाखेरि अब भरतपुरका मुख्य सडकहरू एउटा झलमल्ल हुनेछन् भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को यो ट्राफिक लाइट, हाम्रो सहरी विकासको डी सर जानुभएछ क्या हो, यो ट्राफिक लाइटको लागि पनि अब यो बाटो बन्दै गरेको कारणले गर्दाखेरि हो, यसको डिपिआर अहिले भइराखेको छ। ट्राफिक लाइट कहाँ कहाँ चाहिन्छ भन्दाखेरि हामीले एउटा पुलचोकमा, एउटा चाहिँ हाकिम चोकमा, एउटा मालपोत चोकमा, अनि अर्को चाहिँ यो के हो यो तलपट्टि लाइन चोकमा, यो ठाउँमा अहिले तत्काल पहिलो चरण भनेर हामीले माग गरेर पठाएको हो। प्रस्ताव महानगरपालिकाले हामीले भौतिक मन्त्रालयमा पठाएका हौँ र त्यो अनुसार अहिले त्यसको चाहिँ इस्टिमेट तयार भइराखेको छ, योजना गुरु योजना बन्दैछ र अहिले अब छिटो त्यो बनिसके पछाडि अब त्यो बजेट सुनिश्चित गरेर कार्यान्वयनको प्रक्रियामा सडक डिभिजन कार्यालयको तर्फबाट भइराखेको छ। हामीले आवश्यक समन्वय महानगरपालिका तर्फबाट भइराखेको छ। अब छिटोभन्दा छिटो त्यो कामलाई अब यो सडक भनेको एसियाली मापदण्डको हरियाली सहितको वृक्षारोपण, लाइटिङ सहितको, अनि बिचबिचमा चोक चोकमा हाई मास्टहरू होइन, एकदम सुन्दर सडक बनाउने महानगरको परिकल्पना छ। र त्यो सँगसँगै अब त्यहाँ चाहिँ ट्राफिक लाइटहरू, ट्राफिक सिग्नलहरू, त्यो चाहिँ जेब्रा क्रसिङहरू कहाँ कहाँ, यी सबै चिजहरू, अनि सडकमा चाहिँ त्यो के अरे मार्किङहरू होइन, यी सबै चिजहरू प्रक्रियामै रहेको कारणले गर्दाखेरि कार्यान्वयन हुन्छ। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को यो 30 ए हुलाकी सडकको के मापदण्ड भन्नुभयो, यो महानगरपालिकाले निर्णय गरेको छ। महानगरपालिकाको निर्णयले हुन्छ भने गरिसकेको छ। हामीले 30 मिटर 6-6 मिटर सेटब्याक गरेर 42 मिटर भनेर निर्णय गरेका छौँ र हामीले सम्बन्धित निकायमा पठाएका पनि छौँ। अब यो चाहिँ यो सडक विभागले यकिन गर्नुपर्ने हुँदाखेरि तपाईँहरू सेवाग्राहीहरू, स्थानीय उपभोक्ताहरूले अलिकति सडकतिरमा पनि समन्वय गर्नुहोला। हामीले पनि गरिराखेका छौँ। त्यताबाट भन्दा नि उताबाट पनि यकिन यति भन्ने छैन, कहिले 62 मिटर भन्छन्, कहिले 52 मिटर भन्छन्, कहिले 42 हो भन्छन्, थरी थरीको एउटा यही हो भन्ने कुरा नभएको कारणले गर्दाखेरि महानगरपालिकाले नीतिगत निर्णय गरेर अगाडि बढेको छ र यो चिजलाई हामीले आवश्यक समन्वय फेरि पनि गर्नेछौँ। यो पनि जानकारी गराउन चाहेँ। कर्मचारीमा भेदभाव यो बेकारको कुरा, बेतुको कुरा हो कि यो एकदम लाजमर्दो, म सुन्न नि लाज लाग्यो। यो छैन महानगरपालिकामा, कति पनि छैन, जिरो, यो म दावाका साथ भन्छु। त्यसकारण कर्मचारीका सेवा सुविधामा हामी कति पनि त्यहाँ चाहिँ कन्जुसाइ गरेका छैनौँ। सकेसम्म काम गर्ने सहज वातावरण छ, सबैलाई सम्मानजनक व्यवहार छ। त्यसले गर्दाखेरि यो विषयमा हामी सबै ढुक्क हुँदा हुन्छ। यो कुरा पनि म जानकारी गराउन चाहेँ। नेपालकै प्रदूषित सहर भनेर मिडियामा आयो, म पनि छक्कै परेँ के। हिजो मात्रै मैले पनि सुनेको भरतपुर नेपालकै प्रदूषित सहर भनेर नारायणी अनलाइनले दिएर रहेछ। म त छक्कै परेँ, के कसरी प्रदूषित भयो? यहाँ न यहाँ धुलो छ, न यहाँ धुवाँ छ, न यहाँ त्यस्तो फोहोर मैला दुर्गन्ध छ। अब कसरी भएछ त? यही गैँडाकोट नवलपुर नहुने, गैँडाकोटमा धुलो त अहिले त्यहाँ छ नि सबभन्दा, अब त्यो चाहिँ प्रदूषित नहुने भरतपुर प्रदूषित कसरी भयो भन्दाखेरि अब यो चाहिँ के हुन्छ, दिनदिनै फेरिँदो रहेछ क्या। त्यो तापक्रमले, जलवायुले अब कता कता के के हुन्छ। अस्ति काठमाडौँ थियो अरे, अलि अस्ति कहिले ललितपुर थियो अरे, हिजो भरतपुर भयो, आज कहाँ भइसक्यो के। यस्ता पनि यो के उहाँहरूको चाहिँ हो त्यो नापजाँच होइन, के हो त्यो चाहिँ जलवायुको त्यो हिसाबले कता बग्दै आयो होला, हामीले ल्याउँदै आयो होला, त्यो हिसाबले हिजोको दिनमा हाम्रो ठाउँ परेछ, तर त्यस्तो होइन, हाम्रो आँखाले देखाएको छ त। हामी मान्छौँ त प्रदूषित सहर भनेर भरतपुरलाई कहीँ नि। अब भरतपुरका बाटाघाटादेखि लिएर सरसफाइदेखि लिएर हरियालीदेखि लिएर होइन, खाल्टाखुल्टी मुक्त महानगरपालिका बनाउने हाम्रो अभियान छ। अनि भरतपुर प्रदूषित देशकै भन्दा त अचम्मै, म पनि अचम्मै परेँ। यो कुरा पनि जानकारी गराउन चाहेँ। भरतपुर 15 बाटो रङ्गशाला जाने किन बनेन भन्नुभयो। अब बन्यो त बन्यो, सबै प्रक्रियामै छन्, कोही अहिले बने, कोही भोलि बन्छन्, कोही पर्सि बन्छन्, बन्दै जान्छन्। यसमा अब धेरै हामी आत्तिन जरुरी छैन। आफ्नोमा बने बन्यो, नबने बन्दै बनेन भनेर पनि नबुझौँ। जहाँ भयो नि महानगरपालिकाले सकेसम्म आवश्यकता र प्राथमिकतालाई ध्यानमा राखेर हामी अगाडि बढेका छौँ र त्यसरी नै अगाडि बढ्दाखेरि तपाईँको 15को रङ्गशाला जाने बाटो नि पक्कै बन्छ। हिजो 15को रङ्गशाला जाने बाटो धर्मचोकदेखि रङ्गशाला जाने यो जगन्नाथ चोक हुँदै रङ्गशाला जाने बाटोको अवस्था के थियो होइन, यही त्रिचोकदेखि धर्मचोक जाने बाटोको अवस्था के थियो, सबै सडकहरू बनाउने। यही अब चाहिँ मङ्गलपुर मेघोली सडक कस्तो थियो, जगतपुर सडक कस्तो थियो, सबै हेराउन जति पनि अब महानगरपालिका रिङ रोड यत्रो बनेको छ, सङ्घीय सरकार, सबै सरकार, तहगत सरकार, सहरी विकास, भौतिक मन्त्रालय, प्रदेश सरकार, महानगरपालिका सबैको साझेदारीबाट समन्वयकर्ताको महानगरपालिका। यसमा पनि अरूले रिस गरेर भएन के अरे होइन र? अब गरेको त गरेको भन्नु पऱ्यो नि। महानगरपालिकाको रिङ रोड अब लगभग लगभग अहिले यो वर्ष पनि भौतिक मन्त्रालयबाट 10 करोडको ठेक्का भएको छ। सहरी विकास डी सर यहीँ हुनुहुन्छ, 10 करोडको ठेक्का भएको छ मेघोली साइडतिर। मेघोली साइडको खण्ड झन्डै 4-4.5 किलोमिटर सडकको ठेक्का भएर अब काम अगाडि बढ्दैछ। यहाँ वडाध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। यो हिसाबले हामी अगाडि बढिराखेका छौँ। साइकल लेन चलाउन पाएनौँ, साइकल लेन नहुँदा भन्नुभयो। अब कति ठाउँमा साइकल लेन बनाउने र बनाउन सुरुवात गरेको कसैले एउटा साइकल चलाउनुहुन्न। तपाईँ यो त्रिचोकदेखि बुद्ध चोक हो कि के चोक हो, त्रिचोकदेखि बुद्ध चोकै हो, बुद्ध चोकसम्मको त साइकल लेन छ नि त, त्यहाँ कसैले साइकल चलाउनुहुन्छ? पार्किङ गरेर राखिदिनुहुन्छ के, अब पार्किङ गरेर राखिदिनुहुन्छ। हाकिम चोकदेखि यता 9 नम्बरतिर जाने के चोक हो त्यो, के अरे धारे चोक भन्नुहुन्छ, त्यहाँ जाने पनि बनाएको त्यही भनेर बनाएको, सबै गाडी पार्किङ गर्नुभएको छ, झार उम्रेको छ, हिलोले पुरै छपक्कै छापेको छ के। यस्तो पनि हुनु भएन के। अब स्थानीय उपभोक्ताहरूले पनि माया गरिदिनु पर्यो, राज्यको लगानी भएको छ, तपाईँ हामीले नै उपभोग गर्ने हो। अब आफ्नो ठाउँमा बनेका विकास पूर्वाधार निर्माणका योजनाहरूमा रेखदेख गरिदिनु पर्यो। फुटरेल बनेको छ, झार उम्रेको छ, त्यहाँ नाली बनेको छ फोहोरले त्यो नाली। अब यो के अरे हाकिम चोकमा बर्खामा पानी एकैछिनमा जो डुबानको स्थिति बन्छ नि, त्यो के कारणले भन्दाखेरि नालीहरू पुरै जाम भएको छ। त्यो नालीहरू साफ गर्न टोल विकासहरू त्यहाँका स्थानीय उपभोक्ताहरू पनि अलिक जागरुक हुनु पर्यो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अब उठेका विषयवस्तुहरू लगभग यिनै हुन्, अरू विषयवस्तु सबै आइसकेको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, हामी एकदम जनताप्रति जवाबदेही पारदर्शी ढङ्गबाट हामी अगाडि बढेका छौँ र आउने दिनमा पनि अगाडि बढ्नेछौँ। बस पार्कभित्रको चासो दिनु पर्यो, ओडामा गर्नु पर्यो होइन, हो समन्वय गर्नुहोस्, ओडामा समन्वय गरेर महानगरमा आउनुहोस्, के गर्नुपर्छ यकिन गरेर हामी भर्काउन भोलि नै पठाउँछौँ, यदि आवश्यक हो भने ओडाले सिफारिस गर्छ भने होइन। त्यो लागू गरिसकेको छ। अरू या म्याजिकहरूको अभिलेखीकरण गर्ने काम पनि महानगरपालिकाले अगाडि बढाएको छ। यो कार्यान्वयन भइसकेको छ अटो र यो म्याजिकको सन्दर्भमा। अब नै अन्तिम होइन, हामीले 4-4 महिनामा गर्ने हुँदाखेरि अरू बाँकी छुटे फुटेका फेरि अर्को 4 महिनापछि गराउन। हस्, धन्यवाद, नमस्कार।